बालेन शाहले प्रधानमन्त्री भएकै दिन शपथ ग्रहण गरेको लगत्तै यदि काङ्ग्रेस र कम्युनिस्ट बाधक भयो भने त्यसको ओखती म गर्छु भनेर थ्रेट मात्रै उनले गरून्, सडकमा पनि मान्छे निस्कन्छ, त्यो परिवर्तनमा पनि जान सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै संविधान संशोधन गर्न चाहेको छ भने तर्साउनु मात्रै पर्छ। बालेन्द्र शाहको लोकप्रियताले धेरै काम गरेको छ। बालेन्द्र शाहलाई अलग्याइदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था त्यति राम्रो हुँदैन। भोट कसलाई हाल्ने भनेको बालेनलाई हाल्ने भन्थ्यो, उम्मेदवार को थियो कसैले चिन्दैन थियो के, बालेनलाई हाल्ने घन्टीलाई हाल्ने भन्थ्यो कि। नयाँ पुस्ता छ, जोसिला छन्, तर होस चाहिँ पुर्याउनु पर्छ। त त्यसमा मूलत कसले? बालेन शाहले होस पुर्याउनु पर्छ। गगन थापाको चाहिँ एउटा मिसन चट भयो, त्यो के भने मिसन पीएम भन्ने थियो नि, त्यो समाप्त भयो। पुरानोहरूको असफलताको लाभ यो नयाँ पार्टीलाई प्राप्त भएको छ। त्यसमा पनि बालेन्द्र शाह फ्याक्टरको रूपमा देखिएको छ। हामी जे पनि गर्छौँ भन्ने पुगिहाल्छ नि। घरै छोडेर भाग्ने, हेलिकप्टरमा भाग्ने राष्ट्रपति, प्रधानमन्त्री अनि यस्ता मान्छेहरू के के गर्छन्? जे पनि गर्छन् नि, किनभने डराएपछि त्रासमा त जे नि गर्छन्। स्वर्णिम वाग्ले उनी महत्त्वकाङ्क्षी छन् होइन, उनको पनि अर्थमा इन्ट्रेस्ट देखिन्छ।
हो।
अब तर स्वर्णिम वाग्लेलाई र उसको स्वर्णिम र बालेन्द्र शाहबीच कतिको र्याङठ्याङ मिल्छ। डिपी अर्यालको गृहमा इन्ट्रेस्ट भन्ने सुनिएको छ, उनी उप प्रधानमन्त्री सहित गृह सम्हाल्ने उनको तृष्णा छ।
गृहमा
जब मानिस सेलेक्ट गर्छ नि, म यो मन्त्रालय सम्हाल्छु भनेको त्यो मालदार मालदार मन्त्रालय जब मानिसले छनौट गरिरहेछ नि भनेपछि दालमे कुछ काला है। कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्ताले रुँदै काङ्ग्रेस छोडेको इतिहास सम्झनुहोस्। अनि कम्युनिस्टहरू डबल नेकपा भएका, ओलीको अहङ्कार, पुष्पकमल दाहालको दम्भ, पुष्पकमल दाहालको 62-63 पछिको उदय अनि उनको खुम्च्याइ अहिले हुँदा हुँदा कहाँ पुगे, यसो भए सम्झनुहोस् त।
हो।
पार्टी चलाउनलाई त पैसा चाहिन्छ।
हो।
रवि लामिछाने आफै समस्याग्रस्त मानिस हुन्, तर बालेन्द्र शाहले त्यसरी गर्लान् जस्तो मलाई लाग्दैन। गृह, परराष्ट्र, अर्थ लगायत मालदार जो मन्त्रालय छन् त्यसमा रवि लामिछानेले भनेको स्वीकार्छन् जस्तो मलाई लाग्दैन। कुन बेला को सिद्धिन्छ, को के हुन्छ थाहा नहुने स्थिति छ कि सबै खालको परीक्षण भयो। अब 2/3 बहुमत लगभग दियो, यसको परीक्षण हुन्छ। यसले पनि सकेन भन्ने निष्कर्षमा जब नेपाली पुग्छन् नि, त्यसपछि यो संविधान पनि चट हुन्छ, यो सिस्टम पनि कोल्याप्स हुन्छ र अर्को कोर्समा जान्छ। यो फेल खायो भने यो गणतन्त्रको अन्तिम प्रयोग हो यो। रवि लामिछाने चाहिँ अभागी मान्छे हो। हेर्नुहोस्, लगभग 2/3 बहुमत ल्याएको पार्टी छ, सभापति त्यो स्थापना गरेर रवि लामिछानेका नाममा हो। अब त्यसो हुँदा पनि उनले चाहिँ त्यो प्रधानमन्त्री खान नपाउने उनको मुद्दा छ एकातिर, अर्कोतिर उनी प्रधानमन्त्री नपाउने, त नयाँ ठ्याक्क राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको मानिसले प्रधानमन्त्री खाने, उनी त हेरेको हेरे हुने।
हो।
भित्र जलन त रवि लामिछानेमा पक्कै छ, मैले बनाएको पार्टी यसले आएर खाइदियो भन्ने त छ। बालेन शाहले रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले जे जे गाइड गर्यो त्यो मान्छन् जस्तो मलाई लाग्दैन। पार्टी सभापति भनेको नथिङ के, त्यो यसमा पनि रवि लामिछाने त विवादको घेरामा रहेको मानिस, विवादास्पद छन्। सुशीला कार्कीका त छोराहरू छन् नि त, हुने प्रधानमन्त्री पनि सुशीला कार्कीको छोरा, अर्को के के मन्त्री हुन खोजे पनि जेठो छोराहरू छन् होइन। पहिले नै एउटा मौका थियो, जुन मौका सुशीला कार्कीले बेइमानी गरिन्। पर्दा पछाडिको तागतले उनलाई त्यहाँ प्रयोग गर्यो र अनि उसले भने नि रामचन्द्र पौडेलले, जुक्तिले मैले यो व्यवस्था बचाएँ, जुक्तिले जुक्तिले भनेको छ नि, हो त्यो जुक्ति लाग्यो हो। सुशीला कार्कीको तृष्णा चाहिँ होला, किनभने उनी प्रधान न्यायाधीश भइन्, त्यसपछि प्रधानमन्त्री भइन्, अब राष्ट्रपति भएर संसारमा काहीँ नभएको उदाहरण उनले दिने कोसिस गरे, अर्थात् त्यो एउटा इतिहास रच्ने उनको जेनजी विद्रोहको क्रममा हितकारी भूमिका खेल्न नसकेको, अभिभावकीय भूमिका निर्वाह नगरेको नाममा उनीमाथि महाभियोग लगाउन चाहिँ सकिन्छ है, नसकिने होइन। त्यो प्रयास गर्यो भने विस्थापित हुन सक्छन्। गिरिजाप्रसादलाई भारतमा के भनियो भने उहाँ त दक्षिण एसियाको सबभन्दा महान ठुलो नेता हो भन्यो, हो त। युज एन्ड थ्रो भन्छ नि, यो प्रयोग गर्ने अनि फालिदिने हो कि, असफल भएपछि फालिदिने। तपाईँको यिनै आर्जुहरू शेरबहादुरहरूलाई वेस्टर्न भन्थे होइन, यिनै गगन थापाहरूलाई पश्चिमाहरू भन्थे होइन, कतिपयले कतिपय यहाँका नेताहरूलाई भारतीय भन्थे होइन।
हो। हो।
त गऱ्यो त भारतले बचायो त।
अमेरिकाले बचायो त, कुटाइ खाइन् त आर्जुले।
कार्यक्रममा हार्दिक स्वागत छ जीवराम सर।
धन्यवाद महेशजी।
देशमा चुनाव भयो फागुन 21मै तोकिएको मितिमै। चुनावपछि मत परिणाम पनि तपाईँले हामीसँग अघिल्लो संवादमा पनि भन्नुभएको थियो, बालेन शाह रवि लामिछानेको क्रेज राम्रो छ, जनसमर्थन हेर्दा राम्रो छ, त्यो मतमा खस्यो भने उहाँहरूको राम्रै सिट आउँछ भन्ने यहाँको आङ्कलन थियो। सोही अनुसार लहर पनि जनमतमा खसेको जस्तो देखिन्छ। मत परिणाम राम्रो आएको छ, झन्डै झन्डै 2/3 उहाँहरू हुनुहुन्छ। यो मत परिणाम पछाडि के के कुराहरू खसेको छ?
अब यो मान्छेको आशा छ, हेर्नुहोस् त्यहाँ भरोसा छ। सालाखाला 2/3 बहुमत नै भन्दा हुन्छ, किनभने महावीर पुन त्यहाँ छँदैछन्।
हो, 2 सिट कम बाहेक।
महावीर पुन चाहिँ यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई नै समर्थन गरिदियो, भलै उनी स्वतन्त्र ढङ्गले जितेका छन्। एक अभाव देखिन्छ, 184मा 183 लगभग छ।
हो,
अब यो जो मानिसले जुन ढङ्गले आश गरेका छन् नि, त्यो आशालाई भरोसामा परिणत गर्न त्यो चातुर्यता नयाँ आउने प्रधानमन्त्री, नयाँ सरकारले निर्माण गर्न सक्नुपर्छ।
हजुर,
त्यो चाहिँ धेरै समय लाग्दैन। हनीमुन पिरियड भन्छ नि, मधुमास समय, 100 दिनभित्र आलोचना गर्नु हुँदैन यो सरकारलाई, आउने बन्ने सरकारलाई।
हो,
अनि त्यसपछि यसका कमी कमजोरीमाथि प्रश्न उठाउनुपर्छ। किन उठाउनुपर्छ भने तपाईँ हामी जस्तो मानिसले
हजुर,
काङ्ग्रेसले जे बोले पनि अहिले पत्याउँदैनन्। अब 2-4 वर्ष काङ्ग्रेस र कम्युनिस्टवालाहरूले आलोचना गरे पनि यी बेकुफ हुन् भनुन्, जेसुकै भनुन्, मानिसले पत्याउँदैन। किन पत्याउँदैन भने यिनलाई लगारेको हुनाले, यी पराजित भएको हुनाले यसरी बोलिरहेछन् भन्छन्। त्यसकारण अपोजिसनको भूमिका निर्वाह गर्ने भनेको अब प्रबुद्ध नागरिक, मिडियाकर्मी, सञ्चार जगतले खेल्नुपर्छ। भलै अब
ए प्रतिपक्ष भनेको हामी नै हो अब।
भन्ने त्यसरी बुझ्नुपर्छ। र स्वस्थ आलोचना, देश थिलथिलो भएको छ, त्यसकारण यसको चाहिँ अब प्रारम्भिक अब सरकारै बनिसकेको छैन। त्यसकारण एज ए होलमा मानिसको आशा त्यो बाकसमा खसेको छ। त्यो आशा निराशामा परिणत भयो भने त्यसपछि उत्पन्न हुने उथल पुथल भनेको चाहिँ यी त झन् जरा बिनाका छन्। काङ्ग्रेस र कम्युनिस्टको त इतिहास थियो, विगत थियो। एक हिसाबले भन्ने हो भने उनीहरूबाट पालित पोषित मानिसहरू, संरचना सबै थियो, उनको त यो अविगत छ भने यो जनता कसैको होइन, जनता जनार्दन भन्छ नि, फुत्त आएको मान्छेलाई समेत पत्याए, विश्वास गर्यो त्यो आक्रोशले।
हो,
त्यसकारण यिनले त्यो चिजलाई ख्याल गरेर काम गरून्।
हजुर। जीवराम सर, यो मतमा चाहिँ तपाईँले आशा खसिरहेको छ भनिरहँदाखेरिमा चाहिँ यो मतमा पुराना दलको गतिविधि, उहाँहरूको अहिलेसम्मको 46 साल यताको कार्यशैली, राजनीतिक जुन हिसाबले उहाँले हाँक्नुभयो, जसरी बागडोरमा बस्नुभयो, जसरी राजनीतिक अस्थिरता भयो, यसको प्रतिशत कति प्रतिशत यहाँले दिनुहुन्छ? हामी प्रतिशतमा जाउँ, पुराना दलले को कारण कति प्रतिशत अहिलेको मत खस्यो नयाँहरूले चाहिँ?
अब तपाईँलाई म यही देखाउँ न, नेपालका जो कम्युनिस्ट हौँ भन्नेहरूलाई विगतका चुनावमा एकपटक 65% प्लस मत खसेको थियो, अहिले 20-21% झरे।
हो,
हेर्नुहोस् त कहाँ थियो उचाइ, 65% प्लसबाट 20% 21%मा उनीहरू झरे।
हो,
काङ्ग्रेस विगतको चुनावमा 27.5 लाख लगभग उनीहरूलाई मत प्राप्त भएको थियो, यसपटक 17 लाखमा उनीहरू खुम्चिए।
हो,
उनीहरूको उपस्थिति नेपाली काङ्ग्रेसको राजनीतिक जीवनको इतिहासमा यति कमजोर 7 सालदेखि अहिलेसम्म कहिल्यै भएको थिएन। यो तहमा काङ्ग्रेस खस्यो। कम्युनिस्टहरू पश्चिम बङ्गालको पथमा जाँदैछन्। अब उँभो लाग्न यी दुइटैलाई कठिन छ, काङ्ग्रेस, कम्युनिस्ट अनि मधेस केन्द्रित दल। मधेस केन्द्रित चाहिँ यसकारण भोलि उठ्न सक्ने सम्भावना छ। अहिले त मटियामेटै भयो, भोलि उठ्न सक्ने सम्भावना किन छ भने बालेन शाह अर्थात् बालेन्द्र महोत्तरीको शाह मधेसी भएको नाताले मधेसीहरूलाई के लाग्यो भने हाम्रो मधेसी मूलको मानिस पहिलो पटक प्रधानमन्त्री बन्दैछ। मधेसी मूलको प्रधानमन्त्री बन्ने भएको हुनाले आफूलाई अलि दमित ठान्ने, दबिएको ठान्ने मधेसी युवा पुस्ता, पुराना पुस्ता सबैले नै गौरव ठाने र ओहिराइदिए कि त्यो बालेन्द्र शाहको नाममा, स्वतन्त्र पार्टी सार्टी केही होइन, बालेनको नाममा ओहिराइदिया हो त्यो भोट।
भनेपछि बालेन फ्याक्टरले काम गरेको छ।
बालेन फ्याक्टरले काम गर्यो। जब त्यो मधेसीको आशा भरोसा टुट्छ नि, किनभने बालेन शाहको त चरित्र स्वभाव त तपाईँले बुझ्नु नै भएको छ। उनी उहिलेका कम्युनिस्ट जस्तो पञ्चायतकालमा भूमिगत, पब्लिकसँग भोकल छैन, मिडियाकर्मीसँग सौहार्दता छैन, बुद्धिजीवीसँग अन्तर्क्रिया गर्दैनन्। यो चाहिँ कस्तो छ भने उनको भूमिगत शैली छ। अनि यसो लाए अराएको सल्लाह लियो ठोकिदिने भन्ने खालको छ नि हो। त्यसले चाहिँ के हुन्छ भने भोलि मधेसी दलको फेरि पुनरुदय हुन सक्छ। त्यो समाप्त भएको जो साख छ, उनीहरूको क्रेडिबिलिटी छ, त्यहाँ चाहिँ पुनरुदय यसकारण हुन सक्छ। मधेसमा धेरै ठुलो समस्या छ, उनीहरू पहाडियाहरूबाट थिचिएको अनुभव त्यस्तो खालको महसुस गर्छन्, त्यसकारणले त्यो चाहिँ जन्मन सक्छ।
महसुस गर्छन्।
तर उपेन्द्र यादवहरू, महन्त ठाकुरहरू, राजेन्द्र महतोहरू अथवा यस्तै यस्तै सरसिंह भण्डारी यी खालका मानिसहरूको नाममा अब त्यहाँ उठ्दैन होला, अलि अलग खालको अवस्थामा उठ्ला मधेसको कुरा गर्दा। अनि यो पूर्वतिरको जो पहिचानको कुरा थियो, एक हिसाबले भन्यो भने त्यसको स्थान चाहिँ अहिले यो श्रम संस्कृति पार्टी भन्छ नि, अर्थात् यो
हो, अर्क साम्पाङ।
हर्क साम्पाङले ग्रहण गर्न खोजेको देखियो। किनभने ऊ संसदमा पाँचौँ ठुलो दलको रूपमा आफूलाई स्थापित गर्यो, 3वटा ठाउँमा प्रत्यक्षमा जिते, 4वटा भनेको त्यो चाहिँ राम्रो उपस्थिति हो।
हो।
पहिलो पटक एउटा मेयर, सामान्य मेयरले त्यो तहमा, र उनको बोलीमा पनि मिठास छैन, त्यो विद्वता पनि झल्किँदैन होइन, तथापि त्यो चाहिँ के देखिन्छ भने काहीँ न काहीँ जातिगत त्यो फिलिङ्सले काम गरेको छ, त्यो भाव त्यस्तो देखिन्छ। त्यसकारणले पूर्वतिरको उठ्न सक्छ, तर त्यस्तो खतरनाक ढङ्गले मलाई लाग्छ हाम्रो देशको जातीय मुद्दा धेरै खतरनाक छैन। पृथकतावादको खतरा चाहिँ जहिले पनि त्यो मढारिन सक्ने हुनाले सचेत हुनुपर्छ। र यो अहिलेको यसो हेर्दाखेरि काङ्ग्रेस र कम्युनिस्ट थला बसेका छन् होइन। थला बस्नु एउटा त्यो भैँसी लड्यो भने धर्नसो खुस्किने भन्छ क्या, मूल त्यो हरै खुस्किने हुन्छ नि, ढाड, त्यो ढाडै खुस्किएको हो भने चाहिँ भैँसी उठ्दैन, त्यसलाई कटाएर बिक्री गर्छन्। अब ढाड खुस्किया छ कि छैन त्यो चाहिँ अब केही समय हेर्नुपर्छ, तर कठिन छ। अब काङ्ग्रेस र कम्युनिस्टको नाममा सडकमा आवाज पनि बलियो हुन सक्दैन, मान्छेले पत्याउँदैन। उनले जतिसुकै आलोचना गरे पनि, जतिसुकै सडकमा कुर्ले पनि मान्छेले पत्याउँदैनन्। अब उठ्न चाहिँ कठिन छ।
हजुर।
पथ अलिकति आफूलाई कोर्स करेक्सन गर्ने भन्छ नि, जस्तो कम्युनिस्टहरूले आफूलाई सोसलिस्ट हौँ भन्ने ढङ्गले चेन्ज गरे, मार्क्सको, लेनिनको जसरी माओको परिवर्तन गरे, अथवा हामी कम्युनिस्ट होइनौँ अलिक फरक ढङ्गले मुलुक सापेक्ष आउँछौँ है भन्ने ढङ्गले परिष्कृत भए भने त्यहाँ उनीहरूले आफूलाई उपस्थिति दर्शाउन सक्लान्। किन कम्युनिस्टको नाममा लाज हुन्छ कि अब त विश्वमा घुम्न ओर्न भन्न पनि बडा लाजको विषय हुन्छ।
हजुर।
त्यसै गरी अब काङ्ग्रेसले आफ्नो अगुवा नेता, आदर्श नेता मान्छन् नि उनीहरू, कसलाई?
हो हो।
बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह होइन, यस्ता स्वर्ण शमशेर, उनीहरूलाई सम्झँदै आफूलाई परिष्कृत बनाउन सके भने काङ्ग्रेस चाहिँ जीवित रहन सक्छ।
गणेशमान सिंह।
त्यसकारण यो अहिलेको यसो हेर्दाखेरिको दृश्य त्यो पुराना पार्टीहरू धेरै अप्ठ्यारोमा प्रवेश गरेका छन्।
पुराना दलको कार्यशैलीको चाहिँ यसमा मत कति प्रतिशत खस्यो कि त्यो सेन्टिमेन्ट मात्रै जोडियो यो मतमा चाहिँ?
पुराना पार्टीहरू तपाईँ यही अहिलेको नतिजाले हेर्नुहोस् न, व्यक्ति जहाँ जहाँ प्रभावशाली छ तिनले मात्रै चुनाव जिते।
हो।
पार्टी समानुपातिकमा हेर्दाखेरि पार्टी पुराना पार्टी अलोकप्रिय छन्। तपाईँले त्यो पछिल्लो डेटा हेर्नुभएको छ कि छैन? काङ्ग्रेस, एमाले, नेकपा उनको पार्टीले प्रत्यक्षमा जति भोट प्राप्त गरेका छन् समानुपातिकमा त्योभन्दा लाख डेढ लाख, लाख डेढ लाख कम छ के। पार्टीगत हिसाबले यी अलोकप्रिय छन्। अब अर्को पार्टी हेर्नुहोस् तपाईँ, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा जति मत प्राप्त गरेको छ समानुपातिकमा त्योभन्दा बढी मत प्राप्त गरेको छ। श्रम संस्कृति पार्टीले प्रत्यक्षमा जति मत प्राप्त गरेको छ त्योभन्दा बढी मत समानुपातिकमा श्रम संस्कृति पार्टीले प्राप्त गरेको छ भने राप्रपाको पनि त्यस्तै छ।
समानुपातिक।
प्रत्यक्षमा राप्रपाको कम छ तर समानुपातिकमा राप्रपाको मत प्रत्यक्षको भन्दा बढी छ। यसरी के देखिन्छ भने पार्टीगत हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी तुलनात्मक लोकप्रिय छ। पार्टीको विचार चाहिँ लोकप्रिय जस्तो देखियो अहिलेको चुनावमा। काङ्ग्रेस र कम्युनिस्टहरू चाहिँ व्यक्ति प्रभावशाली, कसैलाई गुण लगाइदिएको, सहयोग गरेको वा लेनदेन भएको नातागोता यावत कारणले उनीहरू चाहिँ व्यक्तिको हकमा चाहिँ उनीहरू लोकप्रिय छन्, पार्टी अलोकप्रिय देखिन्छ कि। यो हेर्दाखेरि यो अहिलेको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने नेपाली समाज कन्फ्युज छ। मतलब यो हिसाबले यो ठिकै हो तर यो चाहिँ बदनाम भइसकेका हुनाले हुँदैन भन्ने यस्तो दृष्टिकोण देखिन्छ। त्यसैले पुरानोहरूको असफलताको लाभ यो नयाँ पार्टीलाई प्राप्त भएको छ। त्यसमा पनि बालेन्द्र शाह फ्याक्टरको रूपमा देखिएको छ। तथ्यको हिसाबले हेर्ने हो भने बालेन्द्र शाहको लोकप्रियताले धेरै काम गरेको छ। बालेन्द्र शाहलाई अलग्याइदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था त्यति राम्रो हुँदैन।
बालेन शाह काठमाडौँको मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बनेर झापा 5मा म भावी प्रधानमन्त्री बन्छु भनेर उम्मेद्वार नबनेको भए र देश दौडामा नगएको भए राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले यो खालको मत ल्याउने थिएन।
तुलनात्मक विगतभन्दा चाहिँ बलियो नै हुन सक्थ्यो। किन बलियो हुन सक्थ्यो भने काङ्ग्रेस र कम्युनिस्ट चाहिँ वाक्क त्यसप्रति मानिसको वाक्क दिक्क भइसकेका थिए। उनीहरूको 36-37 वर्षदेखि हेरिरहेको बुझिरहेको करप्सन एकदम भयानक थियो नि, भयावह थियो। उनीहरूको अहङ्कार, दम्भ यी सब चिजले गर्दा उनीहरू अत्यन्त पब्लिक नकारात्मक भइसकेको थियो पिपलको त। अनि यो पहिलेको भन्दा त तुलनात्मक उनीहरूले बढाउँथे होलान् नै भन्ने म ठान्दछु। बढाउँथे, किन बढाउँथे भने उसको आक्रोश असन्तुष्टि पोख्ने त काहीँ ठाउँ चाहियो नि, त्यो हो, त्यो ठाउँमा पोखे।
कुशासन, भ्रष्टाचार।
यदि बालेन्द्र शाह राजनीतिमा नआइदिएको भए उनको ठाउँ केही चाहिँ अब मधेसको पनि स्थान प्राप्त हुन्थ्यो मधेसी दललाई सायद, किनभने त्यो क्षेत्रीय भावना त छँदैछ नि त। त्यो अहिले बालेन्द्र शाहका कारण मधेस समाप्त भएको देखिन्छ, सधैँका लागि हो कि होइन भन्ने छ। अहिले यसो हेर्दाखेरि चाहिँ मानिसलाई के लागेको छ भने मधेसी भन्ने पनि स्वाहा भए राष्ट्रिय एकता भयो, अनि पहिचानवाला पनि स्वाहा भए अब त्यो पनि राम्रो भयो भन्ने एक खाले प्रवाह गरिरहेछन् समाचार संस्थाहरू, विभिन्न सञ्चार माध्यम, सोकल प्रबुद्ध नागरिक भनिनेहरूले। तर त्यस्तो होइन, हर्क साम्पाङ त्यहाँ उठेकै छ र मधेसमा एक हिसाबले त्यो बाध्यात्मक अवस्था, किनभने अघि नै मैले भने बालेन्द्र शाह मधेसको मानिस भएको हुनाले मधेसीलाई लाग्यो पहिलोपटक हाम्रो देशमा मधेसीको छोरो प्रधानमन्त्री बन्दैछ, त्यसकारण उसलाई भोट कास्ट गर्नुपर्छ भन्ने त्यो उनीहरूमा त्यो उत्साह जागृत भयो।
हो।
फलत हेर्नुहोस् न, सोलो ढोलो मधेसमा जति त भोट त कहीँ खसेकै छैन त, एकोहोरो खसेको छ। 32मा प्रत्यक्षमा त्यो वास्तवमा 31 जित्या भन्ने नै हुन्छ।
हजुर।
त्यो मातृका यादव नामको मात्रै जिताइयो कि प्राविधिक हिसाबले मात्रै धनुषा एकमा उनले जितेका हुन्।
हो।
त्यो वास्तवमा 32मा 31 जित्या भन्दा हुन्छ। जहाँसम्म त्यो एकजना नेपाली काङ्ग्रेसको त्यो रौतटबाट मोहम्मद अफ्ताब आलमको छोराले जिते नि, त्यो चाहिँ उसको अर्कै अर्कै कारणले जिते।
हजुर।
उनी अब पुँजी लगानी गर्न सक्ने एक हिसाबले अनेकौँ गतिविधिमा सामेल, उनको बुवा पनि त्यस्तै, अब उनको एउटा हजुरबुवा होइन, उनको पनि एक खाले काङ्ग्रेसमा पहिलेदेखि लगानी, यी सबै कारणले जित्या हो। तर सोलो ढोलो नै जितेको हेर्दाखेरि बालेन्द्र शाहको कारणले यो सब परिस्थिति भएको छ।
हजुर। अब राम्रा राम्रा भनेका उम्मेद्वारहरू पनि पराजित भएको घटनालाई कसरी हेर्ने? जस्तो काठमाडौँ 3मै कुलमान घिसिङ र राजु पाण्डेमा तुलना गरेको पाइयो। नेतृत्वको हिसाबले त कुलमान घिसिङले उज्यालो नेपाल बनाउनु भयो, लोडसेडिङ भएको नेपाललाई लोडसेडिङ मुक्त बनाउनु भयो। राजु पाण्डे र कुलमान घिसिङमा पनि मतदाताले उम्मेद्वार हेरेनन् कि? जस्तो मोरङ 3मै सुनिल शर्मा हार्नु भएको छ, अब काङ्ग्रेसकै सभापति हार्नुभयो, राप्रपाका चाहिँ अध्यक्ष हार्नुभयो, एमाले अध्यक्ष हार्नुभयो, मूल नेतृत्वहरू नै पराजित भए, यो चाहिँ के हो?
यो हेर्नुहोस्, वेब हो, वेब यस कारण कि
रेणु दाहाल हार्नुभयो चितवन 3मा।
अब हेर्नुहोस्, काम गरेर चुनाव जितिन्छ अथवा जनताका माझमा लोकप्रिय होइन्छ भन्ने नमाने हुन्छ। तपाईँ बङ्गलादेशमै शेख हसिना वाजेदले 11 वर्षमा बङ्गलादेशको मुहारै परिवर्तन गरे।
हजुर।
अर्थात् आर्थिक हिसाबले संसारमा उसले यति ठुलो प्रगति गर्यो बङ्गलादेशले र संसारलाई नै एउटा सन्देश दियो, रोल मोडल जस्तो देखिएको थियो। तर उनी देश छोडेर भाग्नु पर्यो।
हो।
अब यो हाम्रो देशको चाहिँ एउटा सहिष्णु समाज भएको हुनाले धन्न नेताहरू मारिएनन्। तपाईँ त्यो उस बेलाको यसो सम्झनुहोस् त, भदौ 23 देखि 26 बिचको बाफ त्यो घटना यसो सम्झँदा त काङ्ग्रेस र कम्युनिस्टले यति भोट पनि कसरी ल्यायो होला जस्तो मलाई लाग्छ। यो मानिसमा जब आक्रोश पैदा हुन्छ नि, जुन ढङ्गले त्यो बालबालिकाहरू 77-78 जना मारिदिए, अनि जुन तहमा मानिसमा निराशा फैलाउने गतिविधि चैत 15मा पनि त्यही ढङ्गले केपी शर्मा ओलीले उनको नेतृत्वको सरकारले तिनकुनेमा पनि गोली ठोकेको, मान्छे दुईजना मारेको, त्यसपछि थपिँदै थपिँदै भदौ 23 सम्म त आएको, त्योभन्दा अगाडिदेखि मानिसलाई हेप्ने, अपमान गर्ने, अनि काङ्ग्रेस कम्युनिस्टवाला दुवै मिलेर चाहिँ बाँडीचुडी खाने, त्यसमा प्रमुख प्रतिपक्षी भएको पुष्पकमल दाहाल फेरि त्यो सिन्डिकेट कायम गरेर खाने, मतलब यो अत्याचारको पराकाष्ठा।
हो। हो।
अपोजिसन पनि छैन, अनि कथित प्रबुद्ध भनेको सिभिल सोसाइटी पढेलेखेका मानिसहरू जस्तै प्राध्यापक भन्नुहोस्, डाक्टर भन्नुहोस्, इन्जिनियर भन्नुहोस्, वकिल भन्नुहोस्, पत्रकार भन्नुहोस् वा शिक्षक भन्नुहोस्, यी सबै अनि कथित त्यो नागरिक समाजका अगुवा भनेर मानव अधिकार अथवा के के जात जाति क्षेत्रीय लिङ्गीय अधिकार भन्दै हिँड्ने डलरवालाहरू, युरो भारूवाला, अनेकौँ युवानवाला, यी सबै मानिस कस्तो देखिए भने तिनै पार्टीका वरिपरि घुमेका छन्। अनि सर्वसाधारणलाई चाहिँ यति वाक्क दिक्क भयो कि अब यीबाट चल्दैन, यिनको विकल्प त खोज्नुपर्छ बाबै। त्यो विकल्प को त भनेर ल्याउँदा यसो हेरे कोही देखेनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले एक ढङ्गले अघि बढाउन सक्नुपर्ने थियो, त्यहाँ नेतृत्वको चातुर्यता देखिएन, फलत राप्रपाले त्यो स्थान ग्रहण गर्न सकेन। अनि यसले चाहिँ सामाजिक सञ्जाल अनि विभिन्न अन्तर्राष्ट्रिय कम्युनिटीसँग पनि काहीँ न काहीँ लिङ्कअप गरेर त्यो यसरी त्यो नेपाली समाजमा यसरी प्रवाह गर्यो। त्यो घर घरमा मेन स्ट्रिम मिडियाका कुरा सुन्न कोही तयार थिएन।
हो।
त सामाजिक सञ्जालमा आएका जो अहिले एल्गोरिदमको जो कुरा गरिन्छ नि, मानिस एउटा हेऱ्यो त्यसपछि अर्को जान्छ, स्टेप बाई स्टेप अर्को जान्छ, अर्को जान्छ। त्यो त हेर्दा हेर्दा त मान्छे त कस्तो भयो, दिग्भ्रमित भयो, यो नै सबै चिज हो भन्ने जुन तहमा मानिसलाई लाग्यो नि, मत जाहेर गर्यो। स्वार्थले होइन, उसले चाहिँ के छ भने यीबाट हुँदैन, यसलाई चयन गर्नुपर्छ भने। त्यसमा अघि मैले भने चाहिँ आशा छ, भरोसा छ र भोलिका दिनमा यसले गर्छ भन्ने छ। तर यसमा सुधार भएन भने के हुन्छ भन्नुहोस् त?
चुनौती पनि त छ होला नि त दिवराम सर, आशा भरोसा सँगै चुनौती कति छ?
धेरै, बहुत धेरै चुनौती अब यस्तो ठाउँमा छ। हेर्नुहोस्, पहिलो कुरा त यी अनुभव प्राप्त छैनन्। दोस्रो कुरा, जो मानिसहरू चुनाव जितेका छन्, काङ्ग्रेसभित्र काम गरेका मानिस, कम्युनिस्टभित्र काम गरेका मानिस, मधेस केन्द्रित दलमा रहेर काम गरेका मानिस, टिकट पाएका, कोही सांसद भएका, कोही त्यो पार्टी छोडेका, एक हिसाबले भन्ने हो भने अलि रफ भाषामा भन्दा स्वार्थी तत्त्व प्रशस्त छ होइन। उनीहरूको पनि उद्देश्य भनेको त्यही काङ्ग्रेस र एमालेका अथवा काङ्ग्रेस र कम्युनिस्टका नेताहरूको जस्तै जस्तै छ। हरेकको अहिले
अवसर नपाएकाहरूको चाहिँ झुन्ड पनि छ यसपालि।
बहुत छ, बहुत छ। तपाईँ मलाई लाग्छ 50 भन्दा बढी त काङ्ग्रेस, कम्युनिस्ट अनि मधेस केन्द्रित दल, यहाँसम्म कि राप्रपा छोडेर आएका मानिसहरूले टिकट पाएर चुनाव जितेका छन्। अनि कैयौँ मानिस काङ्ग्रेसले अलि हेप्यो भनेर काङ्ग्रेस छोडेर आएका छन्।
हो।
कोही डिफ्रेन्ट प्रोफेसनका छन्, मतलब अलि तल्लो तहमा बसेर काम गरेका रिपोर्टरहरू छन्, वकिलहरू छन्, अनि पत्रकारहरू, वकिलहरू, केही इन्जिनियर, केही थोरै डाक्टर, केही PhD holder छन्।
हो हो
मतलब त्यो खासै त्यस्तो नेपाली समाजमा एकदम धेरै ओलाओल अर्थात् त्यत्रो ज्ञान राख्ने भन्दा पनि नेपाली समाजमा यसो काहीँ न काहीँ स्थापित हुने कोसिसमा लागेका मानिसहरूको उपस्थिति छ। त यसका सामुन्ने चुनौती भनेको के हो भने, एक, अनुभव छैन उनीहरूसँग, दोस्रो महत्त्वाकांक्षा भयानक छ, म त्यो पद प्राप्त गर्छु त्यहाँ गएर त्यसपछि यो यो गर्छु भन्ने छ।
हजुर।
त्यो यो यो भनेको भित्र पद होला, त्यहाँ पुँजी होला, सम्पत्ति आर्जन गर्ने, अनि त्योभन्दा म ठालु हुने तृष्णा होला। अनि त्यस सँगसँगै के देखिन्छ भने उनले नेपाली समाजको संस्कृति परम्परा जो आस्थाहरू छ नि त्यसबारेमा कति मनन गरेका होलान्। त्यो चिज हाम्रो धर्म संस्कृति परम्परा मूल्य मान्यता जसलाई हाम्रा पूर्वजहरूले जे भने त्यो कुरालाई आदर्श मानेर हिँडेका कैयौँ नेपालीहरू, ठुलो सङ्ख्याका नेपालीहरू छन्, त्यसलाई कति सम्बोधन गर्न सक्लान्। अनि आइलाग्ने तत्काल टड्कारो रूपमा आइलागेको यिनीहरूका सामुन्ने चुनौती के हो भने खाडी राष्ट्र, किनभने यो सरकार अब बन्दैछ चाँडै, तपाईँ र म अहिले जो संवाद गरिरहेछौँ अब केही दिनपछि सरकार बन्छ, बालेन्द्र शाह प्रधानमन्त्री हुन्छ, त्यसमा पक्कै अब शङ्का गर्ने ठाउँ रहेन।
हो हो। तर पनि यसमा पनि मिडिया ट्रायल भयो नि, केही विषयहरू आए, बालेन शाह प्रधानमन्त्री बन्ला नि त, अब राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको नेता बनाउला बालेन शाह भन्ने विषयमा पनि डिबेट भयो नि, यो चाहिँ के हो?
होइन, त्यो अब पहिले नै उनीहरू हस्ताक्षर गरिसकेका छन्, चुकिसकेका छ। रवि लामिछाने चाहिँ अभागी मान्छे हो। किन अभागी मान्छे हो भने हेर्नुहोस्, लगभग 2/3 बहुमत ल्याएको पार्टी छ, सभापति त्यो स्थापना गरेर रवि लामिछानेका नाममा हो। अब त्यसो हुँदा पनि उनले चाहिँ त्यो प्रधानमन्त्री खान नपाउने उनको मुद्दा छ एकातिर, अर्कोतिर उनी प्रधानमन्त्री नपाउने, त नयाँ ठ्याक्क राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको मानिसले प्रधानमन्त्री खाने, उनी त हेरेको हेरे हुने।
हो।
त्यस कारणले उनलाई भित्र जलन त रवि लामिछानेमा पक्कै छ, मैले बनाएको पार्टी यसले आएर खाइदियो भन्ने त छ, तर उनी केही गर्न सक्ने अवस्था छैनन् र प्रधानमन्त्री भएपछि 2 वर्ष अविश्वास प्रस्ताव ल्याउन सकिँदैन, किनभने लगभग 2/3 निकटको सरकार भएको हुनाले त्यो राष्ट्रिय स्वतन्त्र पार्टी आफैले विद्रोह गरेर बालेन्द्र शाहको खिलाफमा अविश्वास प्रस्ताव दर्ता गर्ने अर्थात् विभाजनमा जाने दुस्साहस कसैले गर्दैन। त्यसकारण 2 वर्षसम्मलाई बालेन्द्र शाहलाई एक हिसाबले भन्यो भने निर्धक्क भएर सरकार सञ्चालनमा सहज छ, बाधा
होइन, जनमत पनि त बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा देख्नको लागि आएको जनमत होला नि त।
त्यो पक्का हो, पक्का हो। त्यसकारणले अब यसमा धेरै समस्या हुन्छ भन्ने म ठान्दिनँ 2 वर्षसम्मका लागि। त्यसपछि रणाको मचिन सक्छ हेर्नुहोस्, किनभने विगत यसो सम्झनुहोस् त, काङ्ग्रेस सम्झनुहोस्, कम्युनिस्ट सम्झनुहोस्, 15 सालको 2/3 बहुमतको काङ्ग्रेसको अवस्था सम्झनुहोस्, त्योभन्दा पुरानो पार्टीहरूको न्यार न्यार गुरगुर त्यो झगडा 7 सालदेखि 17 सालसम्मको अवस्था, त्यसैको परिणाम 17 साल पुस 1 गते घटना घटेको पनि सम्झनुहोस्।
हो
46को राजनीतिक परिवर्तनपछि काङ्ग्रेस र कम्युनिस्टहरूको अवस्था सम्झनुहोस्, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह जस्ताले रुँदै काङ्ग्रेस छोडेको इतिहास सम्झनुहोस्। अनि कम्युनिस्टहरू डबल नेकपा भएका, ओलीको अहङ्कार, पुष्पकमल दाहालको दम्भ, पुष्पकमल दाहालको 62-63 पछिको उदय, अनि उनको खुम्च्याइ अहिले हुँदा हुँदा कहाँ पुगे, यसो भए सम्झनुहोस् त।
हो
पहिलेको माओवादी अहिलेको माओवादी, पुरानो काङ्ग्रेस अहिलेको काङ्ग्रेस, पुरानो एमाले अहिलेको एमाले, हेर्नुहोस् कस्तो उतार।
हो
नेपालको राजनीति त यति उतार र चढाव, उतार चढावको अवस्थामा छ कि कुन बेला को सिद्धिन्छ को के हुन्छ थाहा नहुने स्थिति छ कि। त्यसकारणले यो यसो हेर्दाखेरि 5 वर्ष यो चल्छ भन्नेमा चाहिँ मलाई शङ्का छ, किनभने त्यति सजिलो छैन अवस्था। चुनौती भन्ने नि मैले अघि, किनभने खाडी राष्ट्रमा तनाव छ, जुन खालको असहज अवस्था उत्पन्न भएको छ। 17 लाखदेखि 25 लाखको बिचमा नेपाली कामदार छन्, तिनलाई ल्याउने त भनियो, कहाँबाट ल्याउने? पानी जहाजबाट? पानी जहाज कसरी सम्भव छ? धेरै कठिन छ। प्लेन चल्न सक्ने अवस्था छैन। अरू कुन तनावमा जान्छ, तेस्रो विश्वयुद्ध हुन सक्ने खतरा उन्मुख छ भनेर मानिस भनिरहेका छन्।
हो
हाम्रो साधन स्रोत यही हो, रेमिटेन्सले चलेको देश छ, मानिसले भोलि रोजगारी खोज्छ, सुशासन खोज्छ, खै हामीलाई अवसर भन्छ। त्यो धेरै खाले समस्याहरू छ कि भन्नलाई सजिलो छ, भन्न त भन्ने हो होइन। अहिले त बालेन शाहको जुल्फी हेरेर, यसो कालो चस्मा लाएको हेरेर कोहीसँग नबोल्दा जब मानिसले त्यो आश गरिरहेछ नि, भोलि त्यसपछि ऊमाथि के के मुद्दा, के के चर्चा, के ढङ्गले नेपालीले गाली गर्छन् त्यो हेर्दै जानुहोस् न। उनीमाथि लागेका यस्ता आक्षेपहरू के के प्लस हुँदै जान्छन् त्यो त अब भोलिका दिनमा देखिन्छ। सजिलो चाहिँ छैन है, किनभने अभावै अभाव छ, ऋणै ऋणमा छ, कुनै हाम्रो परनिर्भरता भयानक छ, ग्यासको अभाव अहिले एलपिजी ग्यासदेखि लिएर पेट्रोलियम पदार्थहरूको भारतमै सङ्कट उत्पन्न भइसकेको छ।
हो, ग्यासकै अभाव हुन थालिसक्यो। हो
त्यस कारणले यो भन्न सजिलो छ, गर्न कठिन छ।
हजुर। जीवराम सर, जुन किसिमको चाहिँ भाष्य तयार पारिएको थियो कि संसदीय व्यवस्थामा कुनै पनि दलले 2/3 त कुरै छोडौँ, बहुमत ल्याउन पनि गाह्रो छ भन्ने अवस्थामा अहिले झन्डै झन्डै 2/3 मत ल्याइएको छ। यी व्यवस्थामा, संसदीय व्यवस्थामा यो सम्भवै छैन भनिन्थ्यो। संविधानको धारा 76(1) अनुसार सरकार गठन पनि हुँदैछ। यसलाई कसरी हेर्नुहुन्छ? यो भाष्य के रहेछ?
यो वास्तवमा यो चाहिँ तपाईँले एकदम ठिक भन्नुभयो। मानिसहरू अधिकांशको भनाइ के थियो भने राजनीति शास्त्रकै प्राध्यापकहरू एकदम निकटबाट राजनीतिलाई बुझेका ठानिएका मानिसहरू नै 2/3 बहुमतको त कल्पना नै गर्दैनथे, बहुमतै ल्याउँछ भन्ने समेत कल्पना गर्दैनथे,
हो हो, यो व्यवस्थामा सम्भवै छैन भन्ने बहस हो।
सम्भवै छैन यो संविधानमा भन्थे होइन। मानिसले ओहिर्याइदिए। त्यसकारण त अब यो परीक्षणमा गयो नि यो सिस्टमको, त्यसकारण यो अन्तिम परीक्षण हो। मेरो निष्कर्ष चाहिँ किनभने मिलिजुली भयो, बहुमतको पनि भयो, सबै भइसक्यो नि त।
हो
बहुमतको नेकपाको भएको तपाईँलाई थाहा छ, सम्झिरहनु भएको होला, केपी शर्मा ओली। अनि मिलिजुली सानो पार्टीलाई टाउकोमा राखेर पनि सरकार बन्यो, अनि दुई ठुला मिलेर पनि सरकार बन्यो, भनेको एमाले र काङ्ग्रेस मिलेर नि बन्यो, सबै खालको परीक्षण भयो।
हो,
अब 2/3 बहुमत लगभग दियो, यसको परीक्षण हुन्छ। यसले पनि सकेन भन्ने निष्कर्षमा जब नेपाली पुग्छन् नि, त्यसपछि यो संविधान पनि चट हुन्छ, यो सिस्टम पनि कोल्याप्स हुन्छ र अर्को कोर्समा जान्छ। त्यो चाहिँ लास्ट हो, त्यो अन्तिम अन्तिम।
त्यसपछिको लास्ट भनेको के? राज संस्था
त्यसपछिको
अबको विकल्प
डेमोक्रेसीको चाहिँ विकल्प छ, अर्थात् प्रजातन्त्रको चाहिँ विकल्प छैन। त्यो सम्भावना भनेको त्यो राज संस्था सहितको पूर्ण प्रजातन्त्र। पूर्ण प्रजातन्त्र भनेको दलमाथि प्रतिबन्ध होइन, सबै दललाई पनि अर्थात् निषेध गर्नु हुँदैन, तर काहीँ न काहीँ कन्ट्रोल एन्ड कमान्ड रहने ढङ्गको त्यस्तो सिस्टम परराष्ट्र मामिलामा भयो, रक्षाको मामिलामा भयो, विदेशीहरूको जो रहँदै चलेको छ, विदेशीहरूको जो खेलो फड्को यहाँ नेपालमा छ, क्रीडास्थल बन्दैछ, यी सब चिजमा काहीँ न काहीँ कन्ट्रोल गर्ने मेकानिजम सहितको प्रजातान्त्रिक व्यवस्था, कन्ट्रोल एन्ड
भनेपछि गणतन्त्रको यो अन्तिम कोर्स हो। यो पनि फेल खायो भने चाहिँ
यो एकदम यो फेल खायो भने यो गणतन्त्रको अन्तिम प्रयोग हो यो।
अन्तिम कोर्समा छन् बालेन शाह, रवि लामिछाने।
एकदम एकदम यो संविधान, यो व्यवस्थाको अन्तिम प्रयोग हो यो।
अब पात्रमा हेरौँ, जस्तो नेकपा भन्दाखेरिमा पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, जो एउटै जहाजको हामी दुई पाइलट भन्छौँ भन्नुभएको थियो होइन, त्यो पात्रहरू के थिए? अहिले आएका बालेन शाह, रवि लामिछाने। रवि लामिछाने अलि बढी बोल्नुहुन्छ, पार्टीको बारेमा भन्नुहुन्छ, वाककला उहाँसँग छ। बालेन शाह बोल्नुहुन्न, काम गर्नुहुन्छ भन्ने भाष्य जो छ, यी दुईजना पात्रको चाहिँ अहिलेसम्मको नजिरलाई हेर्दाखेरिमा यो जहाज चाहिँ कहाँसम्म पुग्ला?
यो लामो जान कठिन छ।
के के कारणले बालेन शाहको एउटा व्यक्तिगत हेरौँ र बालेन शाहको र रवि लामिछानेको।
दुवै महत्त्वाकांक्षी छन्। बालेन शाहको अब यो सरकार बन्दैछ कि, अब मलाई के लाग्छ भने बालेन शाहले रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले जे जे गाइड गर्यो त्यो मान्छन् जस्तो मलाई लाग्दैन। किनभने उनी संसदीय दलको नेता पनि उनी नै हुन्छन् बालेन शाह, कि प्रधानमन्त्री पनि उनी नै हुन्छन्। पार्टी सभापति भनेको नथिङ के, त्यो यसमा पनि रवि लामिछाने त विवादको घेरामा रहेको मानिस, विवादास्पद छन्, उनको मुद्दाहरू छ।
हो
अनि त्यो रवि लामिछानेको मुद्दा फिर्ताको प्रकरणमै अर्को समस्या आउँछ कि अदालतले उही पावर ओरिएन्टेड अब यसो भन्यो, त्यसकारण मिलान गरिदिउँ भनेर लागि पर्यो, विभिन्न जिम्मेवारी प्राप्त हुने लाभको हिसाबले भने त अलग कुरा भयो होइन, भले अदालतको बारेमा धेरै बोल्ने विषय पनि होइन। तर समग्रमा भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले जे जे निर्देश गर्छ त्यो बालेन्द्र शाहले मान्छन् जस्तो मलाई लाग्दैन। उनको स्वभावले उनी किन त्यसो, उनी किनभने उनको बुतामा पार्टी यो तहमा पुगेको छ कि।
के कारणले भन्दै हुनुहुन्छ तपाईँ यसो?
तपाईँ भारतमै पनि भारतीय जनता पार्टीको अध्यक्ष को छ भनेर सोध्यो भने मान्छेले कसैले थाहा पाउँदैन, भारतमै पनि चिन्दैनन्। यहाँ पनि भोट कसलाई हाल्ने भनेको बालेनलाई हाल्ने भन्थ्यो, उम्मेदवार को थियो कसैले चिन्दैन थियो कि, बालेनलाई हाल्ने घन्टीलाई हाल्ने भन्थ्यो कि। त्यो चाहिँ त्यो उनको एउटा यस्तो रोल मोडल जस्तो नेपालीले त्यो एक हिसाबले पपुलिस्ट, उनी त्यति लोकप्रिय उनलाई ठाने, एउटा नायक जस्तो ठाने।
पपुलिजम, पपुलिस्ट।
अनि यो चाहिँ लामो समय चल्न कठिन हुन्छ। किन कठिन हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले के भन्ला, जस्तो भन्नुहोस् न, रवि लामिछानेको तृष्णा अर्थमा हुन सक्छ, रवि लामिछानेको तृष्णा गृहमा हुन सक्छ, रवि लामिछानेको तृष्णा अरू राज्य संयन्त्र जहाँ चाहिँ मालदार मन्त्रालय हुन्छ नि, जस्तै निर्माण, आवास तथा भौतिक निर्माणसँग सम्बन्धित मन्त्रालय हुन सक्छ, किनभने पार्टी चलाउनलाई त पैसा चाहिन्छ।
हो।
रवि लामिछाने आफै समस्याग्रस्त मानिस हुन्, तर बालेन्द्र शाहले त्यसरी गर्लान् जस्तो मलाई लाग्दैन। गृह, परराष्ट्र, अर्थ लगायत मालदार जो मन्त्रालय छन् त्यसमा रवि लामिछानेले भनेको स्वीकार्छन् जस्तो मलाई लाग्दैन।
कन्फ्लिक्ट केसमै आउँछ त्यसो भए।
त्यो चाहिँ अनि उनले होइन यसमा चाहिँ सरकार चलाउने सवालमा म आफ्नो ढङ्गले चलाउँछु, किनभने म प्रधानमन्त्री हुँ, असफल भएँ भने बरु म चाँडै छोडिदिउँला, तर मलाई चाहिँ फ्रिली काम गर्न दिनुहोस् भन्छन्, म भनेअनुसार चलाउँछु भन्ने ढङ्गले उनी प्रस्तुत हुन्छन् भन्ने म ठान्दछु, जो विभिन्न मानिसहरू अहिले एक्सर्साइज गर्न थालेका छन्।
मैले भनेअनुसार हुनुपर्छ।
म चाहिँ परराष्ट्र मन्त्री हुँदैछु, म अर्थमन्त्री हुँदैछु, म के मन्त्री हुँदैछु, म गृहमन्त्री हुँदैछु भनेर विभिन्न मानिसहरू दौडधुपमा लागेको देखिन्छ। अब हामी त यो यिनै हाम्रै साथीभाइ त छन्, हामीभन्दा कोही जुनियर छन्, कोही अलिकति हामीभन्दा अगुवा पनि होलान्, त उनीहरूबाट यसो बुझिराखिया छ कि त्यो हेर्दाखेरि उनीहरूको तृष्णा चाहिँ अब त्यहाँ जाने अनि त्यसपछि उही हो, उही रोग त उही त हो, काङ्ग्रेस कम्युनिस्टकै जस्तो मालदार ठाउँमा जाने, त्यहाँ फेरि अलिकति रिभेन्जको भावना पनि छ, ईर्ष्या यसलाई ठिक लाउँछु तह लाउँछु भन्ने पनि भावना छ, प्रतिशोधको भावना पनि छ, अनि अर्को आर्जनसँग पनि छ, किनभने अन्तिम लक्ष्य त फेरि त्यहाँ प्रवेश गर्छ कि।
प्रतिशोध छ।
र केही लोकप्रिय राम्रा काम गरौँ र सधैँका लागि जितौँ, राम्रै गरौँ भन्ने भावना भएका पनि छन्। यो तिनवटा पृथक बिचको घुलनमा त्यहाँ दौडिरहेछन् मानिसहरू।
हजुर। अब सरकार गठनको प्रक्रियामा रहँदाखेरिमा हामी सुन्दैछौँ विज्ञहरूलाई पनि मन्त्रालयमा लैजाने भन्ने कुरा, यो खैर पारित भएको विषय होइन र राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा यो कुरा छ भन्ने हामी सुन्दैछौँ, वाचापत्रमा यो कुरा छ। र बालेन शाह प्रधानमन्त्री बन्दाखेरिमा गैर सांसद मन्त्री बन्न पाउँछन् कि पाउँदैनन् भन्ने विषय पनि छ। जहाँसम्म विज्ञहरूलाई सरकारमा लैजाने कुरा एउटा हामी सुन्दैछौँ, अर्को सुशीला कार्कीले पनि त्यहाँ भाग खोज्नु भएको छ, आफ्ना केही नजिकका पात्रहरूलाई अहिलेको सरकार गठनमा पहिलो चरणमा मन्त्री बनाउने प्रोसेसमा उहाँको पनि लबिङ छ भन्ने कुरा पनि हामी सुन्दैछौँ। यो चाहिँ के हो?
सुशीला कार्कीका त छोराहरू छन् नि त, हुने प्रधानमन्त्री पनि सुशीला कार्कीको छोरा, अर्को के के मन्त्री हुन खोजे पनि जेठो छोराहरू छन् होइन। त्यो स्वभावैले भयो, किनभने उनी त संरक्षक जस्तो देखिन् नि त। सुशीला कार्कीले भाग खोज्छिन् होला मलाई लाग्छ, उनले मैले यत्रो काम गरेँ त्यसकारण मेरा मान्छेहरूलाई पनि यसो स्पेस दियो भन्ने सायद खोज्न सक्छिन्।
यसले गर्दाखेरिमा केही विभाजन, केही मत भिन्नता आउन सक्ने सम्भावना चाहिँ?
अब सुशीला कार्कीले सामान्यतया केही चिज मागिन् भने अस्वीकार गर्दैन होला जस्तो लाग्छ, किनभने उनको जुन खालको यिनीहरूका लागि जुन योगदान रह्यो, उनको भूमिका जुन रह्यो, जस्तो युवाहरूले चुनाव जित्नुपर्छ भनिन् होइन, त्यो आशय के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उनको एडभोकेसी थियो। अब विज्ञहरूलाई मन्त्री बनाउने जहाँसम्म तपाईँले सवाल त्यो भनिरहनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले वाचापत्रमा अथवा घोषणापत्रमा अनेकौँ उसले भनेको छ, 46 साल पछिको सार्वजनिक पद धारण गरेका मानिसहरूको सम्पत्ति छानबिन गर्नका लागि एउटा उच्च स्तरीय आयोग गठन बनाउने भनेको छ।
हो, यो कुरा आइरहेको छ। हो। हो हो आयो
अब त्यो कतिको गर्न सक्छ, कतिको कार्यान्वयन हुन सक्छ, हेरौँ हेरौँ भनेको छ नि त, होइन?
हो
त्यो तपाईँ हामी वाचडगको भूमिका निर्वाह गरौँ न। दोस्रो, गौरीबहादुर कार्की नेतृत्वको जो जाँचबुझ आयोगले जुन प्रतिवेदन सार्वजनिक गर्यो अथवा बुझायो, त्यो सार्वजनिक पनि भएको छैन।
हो
त्यसअनुसार कतिको कारवाही हुन्छ? किनभने 78 जना मान्छे मारिएका छन्, त्यत्रो राज्यको सारा संयन्त्र जलेको छ। त त्यसमा आग्रह पूर्वाग्रह देखिन्छ कि के हुन्छ? त्यो जलाउने मराउने दुवै, मार्ने मराउने जलाउने, यो तिनै पक्षलाई समेटेर कारवाहीमा अगाडि बढ्छ कि बढ्दैन त्यो पनि हेरौँ। अनि जो विज्ञहरूको तपाईँले कुरा गर्नुभएको छ, विज्ञलाई ल्याएर त यो संविधान अन्तर्गत 6 महिनाभन्दा बढी मन्त्री राख्न सकिँदैन।
र 6 महिनाको लागि भए पनि ल्याएर चाहिँ उहाँहरूको मार्गनिर्देशन, उहाँहरूको सल्लाह, उहाँहरूको अनुभव ज्ञानलाई लिएर सरकार अगाडि बढाउने हो कि भन्ने कुरा छ नि त।
फेरि होइन, त्यो गर्न सकिन्छ, 6 महिनासम्म राख्न सकिन्छ, तर सल्लाहकारकै रूपमा राखेर उनीहरूकै सल्लाहमा चल्दा नि हुन्छ नि त, होइन? होइन, सांसद चाहिँ मन्त्री नै नबनाउने हो भने उहाँहरूले के गर्नु पर्यो भने संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन गर्न 2/3 बहुमत 1 वा 2 जना पुग्दैन प्रतिनिधि सभामा, राष्ट्रिय सभामा उहाँहरूको उपस्थिति नै छैन।
हो
अब काङ्ग्रेस र कम्युनिस्टवालालाई नै उहाँहरूले विश्वासमा लिनु पर्यो वा संविधान सुधार गर्न, संविधानमा अथवा संशोधन गर्ने प्रयोजन हेतु संविधान सुधार सुझाव जस्तो एउटा आयोग बनाएर उच्च स्तरीय कमिसन बनाउने, अनि त्यसपछि अर्को प्रक्रियाबाट संविधानका कैयौँ धाराहरूलाई संशोधन गर्ने ढङ्गले त्यो प्रेसर बिल्डअप, किनभने यस बेला तागत छ उनीहरूसँग, पब्लिकलाई सडकबाट पनि दबाब सिर्जना गराउने, संविधान संशोधन गरेर यहाँ यो यो गर भनेर सिंहदरबार घेर्न लाउनु पऱ्यो नि त, सरकारले के घेर्न लाउनु पऱ्यो। त्यसपछि काङ्ग्रेस र कम्युनिस्ट त अब यसै डराइहाल्छन्, उनीहरू आत्तिका छन्, कुन बेला के हुन्छ भन्यो, जे भन्यो त्यही मान्ने अवस्था आउँछन् कि। त्यो ढङ्गले संविधान संशोधन हुनु पऱ्यो। पहिले नै एउटा मौका थियो, जुन मौका सुशीला कार्कीले बेइमानी गरिन्, किनभने त्यसै बेला तागतको भरमा तागतले यो संविधान पनि कोल्याप्स हुन्थ्यो, सिस्टम पनि कोल्याप्स हुन्थ्यो र नयाँ राजनीतिक सिरामा, नयाँ कोर्समा नेपालको राजनीति प्रवेश गर्थ्यो। जुन नयाँ कोर्समा नगई त्यो उपाय नै छैन भन्ने म ठान्दछु कि नयाँ कोर्समा नेपालको राजनीति यही रूपमा रहेर मुलुक अघि बढ्न सक्दैन। अर्थात् नेपाली जनको, नेपाल राष्ट्रको यही सिस्टम, यही संविधान, यही अवस्था, यही नेतृत्वबाट हित हुन्छ भन्ने मलाई चाहिँ विश्वास छैन। भए राम्रो, तर मलाई चाहिँ विश्वास छैन। त्यसै बेला परिवर्तन गरेको भए गरेको गरे हुन्थ्यो, तर छद्म खेल सुशीला कार्की र सुशीला कार्कीलाई गाइड गर्ने, निर्देश गर्ने डाइरेक्टरहरू, त्यो अदृश्य भन्छ नि, पर्दा पछाडिको तागतले उनलाई त्यहाँ प्रयोग गर्यो र अनि उसले भने नि रामचन्द्र पौडेलले, जुक्तिले मैले यो व्यवस्था बचाएँ, जुक्तिले जुक्तिले भनेको छ नि, हो त्यो जुक्ति लाग्यो हो। अब यो अन्ततोगत्वा यो त जाने त फेरि त्यो ठाउँमा पुग्छ। त्यसकारण अब संविधान संशोधन वा संविधान पुनर्लेखन, त्यसका लागि अब काङ्ग्रेस कम्युनिस्टसँग कन्सेन्ट लिएर गर्ने हो भने काङ्ग्रेस कम्युनिस्टले आफ्नो हितमा मात्रै सहयोग गर्छ। अब होइन भने अब मुलुकको हितमा गर्ने हो भने जबरजस्ती गर्ने भनेको सडकमा पनि दबाब सिर्जना गर्ने, तर्साउने काङ्ग्रेस कम्युनिस्टलाई, अनि यतातर्फ 2/3 बहुमतको लगभग निकट छ। किनभने जस्तै प्रदेश संरचना खारेज गर्ने कस्टमा हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले सहयोग गर्न सक्छ, धर्मनिरपेक्षता खारेज गर्ने कस्टमा हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले सहयोग गर्न सक्छ, किनभने उसको त 5 जना छन् नि त, योसँग 182 छ, महावीर पुन 23-83 हुन्छ, राप्रपाको 5 जोड्दा त पुगिगयो नि होइन।
हो
त्यस कारणले स्पष्ट 2/3 बहुमत पुग्छ। दुईवटा त संविधान संशोधन यो कहाँबाट, प्रतिनिधि सभाबाट हुने भयो। सडकको दबाबले राष्ट्रिय सभालाई तर्साउन सक्छ, हामी जे पनि गर्छौँ भन्ने पुगिहाल्छ नि। घरै छोडेर भाग्ने, हेलिकप्टरमा भाग्ने राष्ट्रपति, प्रधानमन्त्री अनि यस्ता मान्छेहरू के के गर्छन्, जे पनि गर्छन् नि, किनभने डराएपछि त्रासमा त जे नि गर्छन्। त्यस कारण त्यो कमजोर निरीह भएको हुनाले त्यो स्थितिमा कान समातेर उठबस गरेर गर्छन्। हेर्नुहोस्, त्यो यदि साँच्चीकै परिवर्तन गराउन चाह्यो भने, राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै संविधान संशोधन गर्न चाहेको छ भने तर्साउनु मात्रै पर्छ।
हजुर
बालेन शाहले प्रधानमन्त्री भएकै दिन शपथ ग्रहण गरेको लगत्तै पत्रकारहरूसँग उनी बोल्न सक्दैनन्, किनभने उनको यसो हुती हेर्दाखेरि 20 मिनट बोल्न नै खुट्टा लगलग कामेर ओठ लरबराउँदो रहेछ, किनभने उनको त्यो खालको मस्तिष्क, त्यो मेन्टली उनी प्रिपेयर छैनन् कि त्यो मिडियासँग फेस गर्ने त्यो ढङ्गले तयार छन् जस्तो देखिँदैन। उनको यसो हिसाब किताब हेर्दा ऊ कण्ठ पारेर बोल्ने एउटा कुरा हो कि त्यो भोकलले ढ्याक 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 बोल्ने क्षमता रहन्छ।
हो।
त यदि उनीले त्यो प्रयास गरे नि, म यो संविधान संशोधन गर्छु वा पुनर्लेखन गर्छु, यहाँ यहाँ समस्या छ, यसरी म अगाडि जान्छु, यदि काङ्ग्रेस र कम्युनिस्ट बाधक भयो भने त्यसको ओखती म गर्छु भनेर थ्रेट मात्रै उनले गरून्, सडकमा पनि मान्छे निस्कन्छ, त्यो परिवर्तनमा पनि जान सक्छ।
हजुर, अब संविधान संशोधनको विषय एउटा भयो जीवराम सर। अर्को भनेको चाहिँ संविधान निकायमा हेरफेर, मन्त्रीमण्डल सानो र राइट मेन राइट प्लेस, विज्ञ अनुसारका मन्त्रीहरू, अनुभव अनुसारका मन्त्रीहरू, त्यो क्षेत्रमा चाहिँ काम गरेका थोरै पनि अनुभव भएका मन्त्रीहरू राइट मेन राइट प्लेसमा राख्नुपर्छ भन्ने विषय उठेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो राम्रो कुरा हो। त्यो संवैधानिक निकाय जो छ नि, जस्तै तपाईँ भन्नुहोस् निर्वाचन आयोग भन्नुहोस्, लोकसेवा आयोग भन्नुहोस् अथवा अख्तियार भन्नुहोस्, यस्ता जो संवैधानिक निकायहरू छन् त्यसलाई नियुक्त कसले गर्छ?
हो
संवैधानिक परिषदले। संवैधानिक परिषदमा को को छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष अनि प्रमुख प्रतिपक्षी दलको नेता।
हो
अब यसरी हेर्दा के देखिन्छ? प्रधानमन्त्री सत्तापक्षको हुने भयो, अर्थात् बालेन्द्र शाह। सभामुख राष्ट्रिय स्वतन्त्र पार्टीले नछोड्ने बताइसकेको छ, दुईवटा भयो। अब प्रधान न्यायाधीश अब कुन पार्टीको हुन्छ त्यो संवैधानिक परिषदको बैठक बस्दा हेर्नुहोस्, अब यो भन्दा बडा लाज लाग्छ मलाई होइन, कुन पार्टीको हुन्छ प्रधान न्यायाधीश। राष्ट्रिय सभा छ तपाईँ अर्को उसको छ के अरे तत्कालीन माओवादीको, अहिले नेकपाको छ।
हो, माओवादी नेपाली।
अनि प्रमुख प्रतिपक्षी दलको नेता काङ्ग्रेसको हुनेछ, किनभने प्रमुख प्रतिपक्षी त काङ्ग्रेसै हो नि त। फुच्चे पार्टी काङ्ग्रेस, सानो पार्टी काङ्ग्रेस, सानो पार्टी एमाले, सानो पार्टी नेकपा, सानो पार्टी श्रम संस्कृति, सानो पार्टी राप्रपा, यस्तो हो त। अब त ठुलो पार्टी त एउटा मात्रै भयो, अरू त सब साना पार्टीहरू भए। त प्रमुख प्रतिपक्षी दलको नेता चाहिँ काङ्ग्रेसको हुने भयो। अब त्यो काङ्ग्रेसको त्यो मनोबल गिरेको काङ्ग्रेसले संवैधानिक परिषदमा एक हिसाबले कसरी प्रस्तुत हुन्छ थाहा छैन, किनभने बहुमत त अरूको हुने भयो नि त, सरकारको त हुने भएन। सरकार भनेको त त्यो संवैधानिक परिषदमा दुईजना मात्रै हुन्छ, प्रधानमन्त्री र सभामुख मात्रै हुने भयो। अब उपसभामुख आफ्नो अनुकूलको ल्याउन सक्यो राष्ट्रिय स्वतन्त्र पार्टीले भने 50-50मा प्रवेश गर्छ भनेको हर्क साम्पाङ वा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उपसभामुखमा ल्याउन सक्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको लागि फेभरेबल बन्न सक्छ। संवैधानिक 6 जनामा 3 जना एकातिर 3 जना एकातिर भएपछि प्रधानमन्त्रीले अलि भेटो टाइपको, किन प्रधानमन्त्री त धेरै चिज हो नि त, त्यहाँ एउटा उसलाई अनुकूल हुन्छ कि दुईटा त देखिसक्यो नि, प्रधानमन्त्री भइहाल्यो, सभामुख भयो, उपसभामुख भयो भने अनि उसलाई अलि सजिलो हुन्छ। तर उपसभामुख हुनलाई आफूलाई विश्वास गरेको त्यस्तो दलसँग एक हिसाबले अन्डरस्ट्यान्डिङ यो हुनु पर्यो उनीहरू बिच, अनि त्यसो हुन्छ। संवैधानिक परिषद जुन छ त्यसले भाग खोज्छ के, त्यसले निरन्तर यो 46को राजनीतिक परिवर्तनपछि संवैधानिक निकाय ध्वस्त भएको यही भागभण्डाले हो। काङ्ग्रेसले आफ्नो मान्छे खल्तीबाट माल लिएर, कम्युनिस्टले आफ्नोबाट मान्छे माल लिएर, एमाले अथवा नेपाल कम्युनिस्ट पार्टी अहिलेको पहिलेको माओवादीले खालि मालपानी लिएर, अनि प्रधान न्यायाधीशले पनि त्यही बार्गेनिङ गरेर नियुक्त गर्यो भनेर भने, राष्ट्रिय सभा अध्यक्षले पनि त्यही गर्ने, सभा मतलब यो एज अ होलमा त्यो चाहिँ खतम पार्यो, बदनाम भयो नि त संवैधानिक परिषद।
हो
अनि न्याय परिषदको पनि अवस्था कस्तो छ भने न्याय परिषद पनि पुरै पोलिटिसाइज छ, त्यस कारणले त्यो संरचनामै समस्या छ कि संवैधानिक परिषद र न्याय परिषदमा संरचनामा समस्या भएको हुनाले अब कसरी म्यानेज गर्छन् त्यो चाहिँ
हो, त्यसै कारणले यो व्यवस्थामाथि नै प्रश्न उठ्यो।
प्रश्न। किनभने भोलिका दिनमा त्यो मानिसहरूको त्यहाँ त्यो संवैधानिक निकायमा जाने भने कस्ता मान्छे, विगतदेखि काम गर्दा गर्दा अल्छे, विभिन्न निकाय पुगेर बुढाखाडा, जो बदनाम पनि छन्, पैसा कमाएका छन् वा पैसा दिएका छन्, समाजले एक हिसाबले भन्यो भने भ्रष्ट हो भनेर चिनिएका मानिसहरू विभिन्न जिम्मेवारीमा गएको, अनि फेरि त्यही जाँदा पचाउन गाह्रो, त उसले चाहिँ त्यसै गरेर म्यानेज गरेर आफ्नो लाइफ चलाइरह। अब त्यो नयाँ पुस्ता त्यसमा त संशोधन गर्नुपर्छ, त्यो पुनर्संरचना गर्नुपर्छ त्यो, किनभने अलि एनर्जी भएको, अलिक केही गरौँ भन्ने भावना भएको, क्रेडिबल, अलिकति एडुकेसन, पारिवारिक पृष्ठभूमि, एडुकेसन त हुनै पर्यो, तर पारिवारिक पृष्ठभूमि ऊ कति संस्कारी छ, यी सब चिज हेरेर गर्न सक्यो भने सायद मलाई लाग्छ एक हिसाबले राम्रो स्थिति बन्न सक्ला।
हजुर हजुर
न्याय परिषद र संवैधानिक परिषद एकदम महत्त्वपूर्ण छ कि, त्यस कारण त्यसमा पुनर्संरचना गर्न फेरि संविधानमा संशोधन गर्नुपर्छ। अब त्यो कसरी गर्ने, बडा अप्ठ्यारोमा छन् यिनीहरू।
हजुर। जीवराम सर, तपाईँ टेलिभिजन मार्फत धेरै बहस गर्नुहुन्छ, धेरै पात्रहरूसँग यहाँको बहस हुन्छ र अहिले पछिल्लो समयमा सरकार गठनमा चरणमा गइरहँदाखेरिमा चाहिँ अब मुख्य मुख्य मन्त्रालयमा केही पात्रहरूको नाम चर्चामा छ, यहाँले पनि सुन्नुभएको छ होला। यहाँले सुन्नुभएका पात्रहरू चाहिँ को को छन्, कुन कुन मन्त्रालयमा
अब मैले सुनेको त, चर्चामा सुनेको त जस्तो रामेश्वर खनाललाई ल्याउन सकिने चर्चा गरिएको छ अर्थमन्त्रीमा, फेरि दोहोऱ्याउन।
चर्चामा सुन्नुभएको? फेरि दोहोऱ्याउने सुशीला कार्कीबाट
अब परराष्ट्रमा तिनै शर्माजी जो अहिलेका परराष्ट्र मन्त्री छन्, जरसाब बालानन्द शर्मा, उनको इच्छा छ अथवा उनलाई नै ल्याउन चाहिएको, ल्याउने दबाब छ भनेर सुनिन्छ मार्फत।
बालानन्द शर्मा, त्यो पनि सुशीला कार्की मार्फत नै।
अब तर मलाई चाहिँ के लाग्छ भने बालेन्द्र शाहले त्यस्तो गर्लान् जस्तो मलाई लाग्दैन। कारण के हो भने त्यहाँ जस्तो स्वर्णिम वाग्ले उनी महत्त्वकाङ्क्षी छन् होइन, उनको पनि अर्थमा इन्ट्रेस्ट देखिन्छ।
हो,
अब तर स्वर्णिम वाग्लेलाई र उसको स्वर्णिम र बालेन्द्र शाहबीच कतिको र्याङठ्याङ मिल्छ। डिपी अर्यालको गृहमा इन्ट्रेस्ट भन्ने सुनिएको छ, उनी उप प्रधानमन्त्री सहित गृह सम्हाल्ने उनको तृष्णा छ।
गृहमा।
जब मानिस सेलेक्ट गर्छ नि, म यो मन्त्रालय सम्हाल्छु भनेको त त्यो मालदार मालदार मन्त्रालय जब मानिसले छनौट गरिरहेछ नि भनेपछि दालमे कुछ काला है, अर्थात् त्यस मार्फत ऊ केही खेल्न खोजिरहेछ। अब बालेन शाहको ठाउँबाट चाहिँ त्यसरी बुझिदिनुपर्छ, बुझ्छन् होला जस्तो लाग्यो। त्यस कारणले उनी कतिको जस्तो उनको चाहिँ बडीगार्ड जस्तो देखेको बब्लु गुप्ता भन्ने मान्छे छ एउटा, त बब्लु गुप्ता खेलकुदमा उसको इच्छा छ।
हजुर।
अब मलाई लाग्छ बब्लुलाई स्पेस उनले दिन्छन्। अब सुदन गुरुङ यो परिवर्तनै मैले ल्याएको हो भनेर ऊ गृहमा इच्छा देखाइरह भन्ने सुनिन्छ होइन। त अब यो चेन्ज नै मैले ल्याए हो, यो विद्रोहको नायकै म हुँ, यी त सब अरूलाई त मैले बनाइदिया हो भन्ने उनलाई लागेको छ। अब सुदन गुरुङको त्यो भाषा, उनको शिक्षा, उनको त्यो स्वभाव होलमा हेर्दा त्यो पचाउन गृह उनलाई कठिन छ, किनभने उनले सक्छन् त भन्ने प्रश्न छ।
हो,
त्यसकारण अब यो जात्रा हो हेर्नुहोस् होइन। अब अरू लिगल क्षेत्रका चाहिँ राम्रा मानिसहरू छन्, जस्तै एकेमणि नेउपाने होइन, त्यसै गरी चौलागाई, I think Madhu Chaulagain, उनी कानुनका राम्रा मानिस छन् होइन।
हजुर, हो,
त्यसै गरी पत्रकारिता क्षेत्रका राम्रा मान्छे छन्, जस्तो राजीव खत्री, उनको सञ्चारमा सुनिन्छ, मेबी उनी सञ्चार मन्त्री हुन सक्छन्। त्यसै गरी अरू पनि जगदीश खरेलै पनि छन्, भलै उनी पहिले मन्त्री भइसकेका हुनाले एक हिसाबले उनलाई कठिन होला जस्तो लाग्छ मलाई, किनभने मन्त्री भइसक्या फेरि आएर भन्ने पनि मान्छेको सुनिन्छ।
जगदीश खरेलै हुनुहुन्छ।
तथापि त पत्रकारिता क्षेत्रका पनि राम्रा छन्, इन्जिनियरहरू राम्रा छन्, जस्तो आशिष गजुरेलहरू, यिनीहरू राम्रा इन्जिनियरहरू विकास निर्माणको क्रममा लागेका मानिसहरू छन्।
हो,
त्यस कारणले केही चिकित्सकहरू अरू पनि एकजना के लयरको म नाम सुन्दै थिएँ, नयाँ पुस्ता छ, जोसिला छन्, तर होस चाहिँ पुर्याउनुपर्छ। त त्यसमा मूलत कसले? बालेन शाहले होस पुर्याउनुपर्छ, किनभने उक्साहटमा पर्न सकिन्छ। उनी असफल हुँदा प्राप्त गर्ने कसले प्राप्त गर्छ त्यो बुझ्नुपर्छ उनले, किनभने रवि लामिछानेको पनि एक हिसाबले तृष्णा हुन्छ, हेर्नु राजनीति तिक्रम हो नि, यो असफल भयो भने भन्ने हुन्छ।
हजुर,
उनी रवि लामिछाने आफू फ्रन्टमा पो देखिँदैनन्, उनलाई असफल पार्ने प्रयासमा त उनी लाग्छ नि। किनभने गिर्जा, कृष्णप्रसाद, गणेशमान सिंह हेर्नु, यी तिनजना त्रय नेता थिए, यसरी मिलेर हिँडेको पञ्चायतकालदेखि पछि यिनी बिचै मारामार भयो। भट्टराई हराउन गिर्जा आफै लागे, गणेशमानलाई रुवाबासी गराएर पार्टीबाटै लगाएर गिर्जाले, कृष्णप्रसादले पार्टी नै छोडे, किनभने उनीहरू त भयानक ठुलो त्यागी नेताहरू थिए नि त, उनीहरूको त त्यो हालत थियो भने अब यी त झन् स्वार्थै स्वार्थमा, यिनको त पृष्ठभूमि पनि कमजोर छ, एडुकेसनमा पनि समस्या छ, सबै समस्यावाला मानिस छन्।
हजुर।
त्यसकारण त्यो चिज बालेन शाहले चाहिँ ख्याल गर्नुपर्छ।
हजुर। त भएको राष्ट्रपति पदको कुरा गरौँ। राष्ट्रपतिमा सुशीला कार्कीलाई नै बनाऊ भनेर महावीर पुनले पनि एउटा भिडियो बनाउनु भयो। यहाँ सामाजिक वृत्तमा पनि अब म पनि धेरै बहस गर्छु। मसँग पूर्व न्यायाधीश बलराम केसीले अन्तर्वार्तामा राष्ट्रपतिमा सुशीला कार्कीलाई बनाउँदा ठिक हुन्छ, उपराष्ट्रपतिमा प्रधान सेनापति अशोक राज सिग्देललाई बनाउँदा बेस्ट हुन्छ, मलाई लागेको कुरा चाहिँ त्यही हो भन्ने उहाँले मसँग भन्नुभएको छ। भने समाजका केही बौद्धिक व्यक्तिहरूले पनि राष्ट्रपतिमा सुशीला कार्की नै ठिक हो भन्ने पनि हामी सुन्छौँ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
अब यो 2 वर्ष रामचन्द्र पौडेलजीको बाँकी छ हैन, उपराष्ट्रपति रामसहाय यादव होइन त, नाम पनि त्यति आउन छोड्यो किनभने कामै छैन उपराष्ट्रपतिको, त्यस कारण चर्चा कठिन छ नाम सम्झिन। अब उनको पनि 2 वर्ष बाँकी छ। अब यो राष्ट्रपति र उपराष्ट्रपति हुने भनेको एउटा प्रक्रियाबाट हुन्छ, यो संविधान जीवित रहेसम्म हैन।
हजुर।
अब संविधानमा संशोधन गर्ने हो त जे गर्दा नि भयो, किनभने सुशीला कार्कीको तृष्णा चाहिँ होला, किनभने उनी प्रधान न्यायाधीश भइन्, त्यसपछि प्रधानमन्त्री भइन्, अब राष्ट्रपति भएर संसारमा काहीँ नभएको उदाहरण उनले दिने कोसिस गरे, अर्थात् त्यो एउटा इतिहास रच्ने उनको अर्को तृष्णा,
हो, पहिलो प्रधान न्यायाधीश, पहिलो महिला प्रधानमन्त्री, अब राष्ट्रपति त दोस्रो हुनुहुन्छ।
दोस्रो महिलाको हकमा दोस्रो, तर एउटै व्यक्ति 3वटा भनेपछि त त्यहाँभन्दा सफलता केही हुन्छ? त्यो तृष्णा त होला होइन, तर त्यसको त प्रक्रिया छ नि त। स्थानीय तह, प्रदेश संरचना, केन्द्र तिनटाले छनौट गर्छ नि त। राष्ट्रपतिको त त्यो प्रक्रिया छ नि त, त्यो प्रक्रियामा पुरा गर्नुपर्छ, त्यो धेरै कठिन छ। अब यो
तर अप्सनको कुरा गरिएको छ नि त, महाभियोगको कुरा गरिएको छ, राजीनामा स्वतः राजीनामाको कुरा पनि छ।
महाभियोग लाउन सकिन्, दबाब सिर्जना गरेर महाभियोग लागे, 2/3 बहुमतले महाभियोग लगाएर फालिदियो भने त फाल्दा फाल्दै हुन्छ, त्यो गर्न सकिन्छ। त 2/3 पुर्याउनु त मैले अघि नै भने नि प्रतिनिधि सभामा, किनभने रामचन्द्र पौडेल र रामसहाय यादवलाई फाल्नलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सघाइदिन्छ, त्यो मेरो चाहिँ बुझाइ हो। किनभने त्यो घाँडो संस्था राप्रपालाई काँडा भएको छ क्या, काँडा। त्यो राष्ट्रपति अब यसो हेर्नुहोस् न होइन, भूमिका केही छैन, अप्ठ्यारो पर्दा भागेको छ, टोयलेटमा लुक्या छ, सेनाको सुरक्षा दायरामा बसेर, मतलब भूमिका एउटा अभिभावकले खेल्नुपर्ने भूमिका काहीँ खेलेको छैन नि त। त्यस कारणले त्यो पुग्न सक्छ, तर महाभियोग लगाउनका लागि पनि केही बहाना न्यु त चाहिन्छ। उनको विगतमा त्यो रेगलको प्रकरण जोड्न सकिने भयो, नागरिकता विधेयकमा बेइमानी गरेको कुरा प्रकरण जोडेर त्यो, किनभने उनको यसो हेर्नुहोस् त, विद्या भण्डारीको तल हस्ता छ, कृत्य हो जस्तो देखिन्छ नि त होइन।
हो, हो, किर्ते गरेको
त्यस्ता त्यस्ता चिजबाट वा विगतको जेनजी विद्रोहको क्रममा हितकारी भूमिका खेल्न नसकेको, अभिभावकीय भूमिका निर्वाह नगरेको नाममा उनीमाथि महाभियोग लगाउन चाहिँ सकिन्छ है, नसकिने होइन। त्यो प्रयास गर्यो भने विस्थापित हुन सक्छन्, तर त्यो विस्थापनसँगै
विस्थापनसँगै स्थापना स्थापित हुन खोज्नु भएको सुशीला कार्की उपयुक्त हो कि होइन भन्ने कुरा।
त्यो चाहिँ हो, त्यसमा फेरि इलेक्सन प्रोसेसमा त जानु पऱ्यो नि त। राष्ट्रपति हुनलाई त त्यो अनुमोदन हुने तौर तरिकाहरू छ नि। र मलाई लाग्छ अब अशोक राज सिंहदेलको कुरा चाहिँ त्यो कठिन छ, किनभने उहाँ एज अ एउटा कमान्डर इन चिफ, उहाँको जो प्रतिष्ठा छ, अब त्यो उपराष्ट्रपति भने त जाबो पद हो क्या, नेपाल नथिङ, त्यस्तो पदमा त्यो प्रधान सेनापति जानु भने चाहिँ त्यो उयो सामान्य त्यो लाजको पसार हो।
हजुर
मलाई लाग्छ त्यो असम्भव छ। उहाँले आफै आउटराइट रिजेक्ट गरिदिनुहुन्छ होला। के के प्रयोजनको लागि त्यो न कसैले पुच्छ न कुनै महत्त्व छ, त्यो डम्पिङ साइट जस्तो हो त्यो।
हजुर। अब कूटनीतिक सम्बन्धको कुरा गरौँ। कूटनीतिक सम्बन्धमा पछिल्लो समयमा गणतन्त्र स्थापना भएपछि धेरै कमजोर देखिन्छ नेपालको कूटनीतिक सम्बन्ध। राज संस्था हुँदा, राजा हुँदाखेरिमा, विदेश जाँदाखेरिमा हाम्रो पासपोर्टको मूल्य, हाम्रा राजा जाँदाखेरिमा गरिने सम्मानहरू जुन थियो, अहिले आएर त्यो कमजोर बनेको कूटनीतिक सम्बन्धलाई बालेन शाह, रवि लामिछानेले कसरी म्यानेज गर्छन् भन्ने विषय पनि उठिराखेको छ। जहाँसम्म अमेरिकाले यो सरकारले जुन किसिमको मत परिणाम ल्यायो, राष्ट्रसभा सरकारले यसलाई शुभकामना दिएको अवस्था छ र शुभकामनामा सुरक्षा सम्बन्धी सहकार्यमा पनि हामी उत्सुक छौँ भन्ने सन्देश पनि आयो अमेरिकाबाट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फोनै गरेर दुवै पात्रलाई बालेन शाह, रवि लामिछानेलाई शुभकामना पनि दिनुभयो। यी कुरालाई लिएर अब कूटनीतिक रूपमा अमेरिकाले किन सुरक्षा सम्बन्धी सहकार्यमा चाहिँ हामी सहकार्य गर्न उत्सुक छौँ भन्यो भन्ने विषय पनि चर्चाको विषय छ। कसरी हेर्नु भएको छ?
त्यो त अमेरिकाले प्रयोग गर्ने हो नि। यस्ता मानिसहरूलाई अमेरिकाले भरोसा गर्छ भने त मान्ने आधारै छैन। जो मानिस जसको बारेमा यही शङ्का गरिरहेको छ उनीहरूको यसो पृष्ठभूमि हेर्नुहोस्। रवि लामिछाने भन्ने त्यही अमेरिकातिर के के काम गर्थे, उनी आएर यो हैसियत स्थापित भएको छ, त प्रयोग गर्ने हो, यहाँ थोरै भरोसा गर्छ र ऊ अमेरिकीहरूको आफ्नो स्वार्थ छ।
तर यसलाई डरको रूपमा हेरिएको छ नि, किन सुरक्षा सम्बन्धी विषयमा सहकार्य गर्न हामी उत्सुक छौँ भनेर अमेरिकाले भन्यो। विकास र समृद्धिमा पनि सहकार्य गर्छौँ, सँगै सुरक्षा सम्बन्धी सहकार्यमा हामी काम गर्न उत्सुक छौँ किन भन्यो अमेरिकाले भन्ने विषय जोडिएको छ।
त्यो त उनीहरूको चीनसँग सम्बन्धित स्वार्थ छ, फ्री टिबेट मुभमेन्टसँग सम्बन्धित स्वार्थ छ। उनीहरू ओपन छन् हेर्नुहोस्, किनभने उनीहरूको निश्चित फन्डिङ छ नेपालमा र त्यसका लागि त्यो तिब्बत स्वतन्त्र बनाउनका लागि जति पनि उनीहरू तयार छन् खर्च गर्न भनिन्छ अघि। र चिनियाहरू पनि सशङ्कित छन् नेपालको हकमा र यो अहिलेको जो वर्चस्व जसको स्थापित भएको छ त्यस उप नेपाली समुदायका कैयौँ मानिसहरूले शङ्का पनि व्यक्त गरेका छन्, भूराजनीतिक प्रभावको कुरा छ होइन।
भूराजनीतिको प्रभाव देखिन्छ।
त यो चाहिँ मलाई के लाग्छ भने उनीहरूलाई भरोसा गरेर होइन कि उनीहरू प्रयोग गर्न हामी इच्छुक छौँ भनेको हो। त्यसको अर्थ के भने नेपाललाई क्रीडास्थल बनाउने तृष्णासहितको त्यो प्रस्ताव हो, त्यो प्रयोग गर्ने हो के। तपाईँ गिरिजाप्रसादलाई भारतमा के भनियो भने उहाँ त दक्षिण एसियाको सबभन्दा महान ठुलो नेता हो भन्यो, हो त? त्यो गिरिजाप्रसाद थियो त दक्षिण एसियाको सबभन्दा ठुलो महान नेता? नथिङ, केही न केहीको मान्छे हो। उसको त्यो यसो हेर्नुहोस् न, उही मूर्ख एउटा जसले भस्मासुरको भूमिका निर्वाह गर्यो, त्यो सबभन्दा ठुलो नेता थियो त? थिएन नि, कहीँबाट प्रमाणित हुँदैन नि। हो त्यस्तै हो
तर विश्वमा यस्तो किन भएको छ जीवराम सर? मलाई सोध्न मन लागेको तपाईँलाई प्रश्न के भने विश्वमा अहिले कस्मेटिक लिडरहरू नेतृत्वमा आएका छन्, जस्तो युक्रेनमा जेलेन्स्की आएका छन्। विश्व राजनीतिमा हेर्ने हो भने कस्मेटिक अनुहारहरू आज देशको बागडोरमा आएका छन्। यस पछाडिको कारण चाहिँ के हो?
लोक, मतलब यो अहिलेको जो सामाजिक सञ्जाल छ, अब एल्गोरिदम भनेको छ, तपाईँले कुनै एउटा भिडियो हेर्नुभयो सामाजिक सञ्जालमा, फेरि अर्को तपाईँलाई फिट गर्छ के, अनि तपाईँको चाहिँ मस्तिष्कमा के हालिदिन्छ भने यही नै सबै चिज मेरो त भगवानै यही रहेछ भन्ने तपाईँको 1 2 3 4 तपाईँ त्यो त्यस्तै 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 आउँदै जान्छ नि। त यसले चाहिँ हाम्रो समाजलाई अथवा विश्वमै संसारमै एउटा प्रभाव पारिरहेछ, त्यसैको एउटा उपज हो त्यो। किनभने अहिले नेपाली समाज मात्रै होइन, संसारै अभावमा छटपटिएको छ।
हो।
त्यसमध्ये हाम्रो जस्तो देश त जसको परनिर्भरता छ, गरिबी छ, अभाव छ, एडुकेसनको हिसाबले पनि हामी पछाडि परेका छौँ। त यस्तो अवस्थामा त उनीहरूले त स्वभावैले खेल्छन् र त्यसमा नेपालीहरू चाहिँ त्यो भ्रममा प्रवेश गरिरहेछन्। फलत त्यो लोकप्रियतावाद भन्छ नि होइन, त्यो सस्तो लोकप्रियता, जसो मान्छे कसैलाई एउटा लाग्यो, नायक लाग्यो होइन, अनि त्यसकै पछि पछि दौडिन्छ। अब भोलि चाहिँ रिजल्ट आएपछि, नतिजा आएपछि जा है हत्तेरीका, योभन्दा त बरु त्यही ठिक रहेछ भन्ने निष्कर्ष पुग्छ। अब त्यो चाहिँ अहिले परीक्षण नभइकन भन्न मिल्दैन। तर जो अमेरिकी स्वार्थ छ त्यो तिब्बतसँग उसको ध्यान छ, अथवा चीनलाई एउटा आफ्नो प्रतिस्पर्धी ठान्दछ, त्यसकारण चीनलाई चेक गर्ने हिसाबले ऊ यहाँ अखडा बनाउन चाहन्छ र नेपालको कुनै पनि राजनीतिक शक्तिलाई अथवा राज्य संयन्त्रलाई आफ्नो अनुकूल बनाउन खोज्छ। यसो ढाडस दिने हो, प्रयोग युज एन्ड थ्रो भन्छ नि, यो प्रयोग गर्ने अनि फालिदिने हो कि, असफल भएपछि फालिदिने। तपाईँको यिनै आर्जुहरू शेरबहादुरहरूलाई वेस्टर्न भन्थे होइन, यिनै गगन थापाहरूलाई पश्चिमाहरू भन्थे होइन, कतिपयले कतिपय यहाँका नेताहरूलाई भारतीय भन्थे होइन।
हो। हो।
त गऱ्यो त भारतले बचायो त, अमेरिकाले बचायो त, कुटाइ खायो नि त आर्जुले, शेरबहादुर कुटिएर भागे त। त्यस कारण त्यो हुँदैन के, त्यस्तो प्रयोग गर्ने फालिदिने हो के। तर त्यो मानिस रियल शासक हो जसले विदेशी त्यो स्वार्थलाई आफ्नो बसमा राख्छ र आफ्नो हितमा विदेशीलाई प्रयोग गर्छ। राजा महेन्द्र सम्झनुहोस् न होइन, राजा महेन्द्रले त्यो प्रयास गरेका थिए, वीरेन्द्रले त्यो कोसिस गरेका थिए। अब ज्ञानेन्द्र चाहिँ नयाँ खालको राजा भए, उनको अब अनुभवको कमी, अब खेल्दा खेल्दै उनी आफै ट्र्यापमा परे, उनी फालिए त्यो खेल्न नजान्दा।
हजुर।
अब भारतीयहरूले पनि त्यही हो, हेर्नुहोस् जुन आउँछ, किनभने भारतको सहयोग बिना त हामी बाँच्न सक्दैनौँ, हाम्रो परनिर्भरता छ, 90% विभिन्न उच्च हामी आयात गर्छौँ, निर्यात केही गर्दैनौँ। भारतले असहयोग गर्यो भने के हुन्छ?
त्यसकारणले परिपक्व ढङ्गले यो परराष्ट्र मामिलामा भूमिका एकदम एकदम मिलाउनुपर्छ।
कूटनीतिक सम्बन्ध मिलाउनु पर्ने छ।
त्यसबेला चाहिँ किन हाम्रो प्रतिष्ठा थियो भने राजा महाराजाहरूको त्यो लेगेसी, उनीहरूको स्कुलिङ ग्रुम नै त्यसरी भएको हुन्छ। मुलुक फर्स्ट, जनता फर्स्ट। जनता भनेको जनतालाई कन्ट्रोल पनि गर्नुपर्छ भन्ने थियो कि अलिक नियन्त्रित राख्नुपर्छ। फेरि अराजक भयो भने राजपाटमा पनि समस्या आउँछ, मुलुक अस्थिरतामा गयो भने त हामी के रहौँला भन्ने हिसाबले उनीहरू धेरै ख्याल गरेर परिपक्व ढङ्गले पेस हुन्थे, प्रस्तुत हुन्थे। अब अहिलेको छैन, 5 वर्ष त हो भाइ, त्यसपछि के हो के हो भन्छ, लुटिहाल्ने। अब त्यसमा करेक्सन यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो भने हेरौँ, त्यो त हेरौँ न, हेर्नु अब पर्खौँ र हेरौँ। अहिले त आलोचना गर्ने बेला छैन नि त, किनभने सरकारै बनेको छैन, बन्छ अनि 100 दिन त मधुमासको समय 100 डेज भन्छ होइन, 3 महिना त कमसेकम हेर्नुपर्छ। तथापि हिजोका दिनमा राजा महाराजाहरूले शासन गर्दा वा राज संस्थाको या गौरवपूर्ण उपस्थिति रहेका बेलामा जुन हाम्रो प्रतिष्ठा राम्रो थियो, त्यसको पछाडि भनेको उनीहरूको क्रेडिबिलिटी थियो। उनीहरू विदेशीका सामुन्ने झुक्दैनथे, बिक्दैनथे, उनीहरूको राम्रो खालको व्यक्तित्व थियो, मुलुकप्रतिको मोह थियो। त्यसकारण उनीहरू जहाँ पाए त्यहीँ नझुक्ने मान्छेलाई चाहिँ त्यति सहज ढङ्गले हेप्दैनन् के, त्यति हेपिँदैन नि त, त्यो कारण थियो। अब अहिलेका भनेको अब जसको बारेमा सबै नाङ्गै त छन्, केही त छैन, पत्याउने आधारै छैन, अनि हेपिहाल्छ नि।
हजुर, अब तपाईँको शब्द सापट्टि लिने भने तपाईँले अहिले फुच्चे भनेका दलहरू काङ्ग्रेसभित्र एमालेभित्र पुनर्गठनको विषय पेचिलो रूपमा अगाडि बढेको छ, नेतृत्व हेरफेरको विषय पेचिलो रूपमा अगाडि बढेको छ। एमालेभित्र नेतृत्व फेर्ने कुरा र काङ्ग्रेसमा विशेष महाधिवेशन गरेर आएका गगन थापा जो पार्टीका सभापति हुन् काङ्ग्रेसका, उनको अब राजीनामा कि नियमित महाधिवेशन भन्ने विषय, दुईवटा विषय अगाडि बढेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
मलाई लाग्छ केपी ओलीजीको चाहिँ अब दिन गयो, किनभने उनी 75 वर्षका भए। 5 वर्षपछिको केपी ओली सम्झनुहोस् त के हालतमा पुग्छन्। त्यसकारण केपी ओलीजीलाई विशेष महाधिवेशनतर्फ डोर्याउने वा अरू कुनै उपाय मार्फत यिनलाई बाहिर्याउने कोसिस हुन्छ। विद्रोह नेकपा एमालेमा हुन सक्छ। त्यसको विद्रोहको अगुवाई विष्णु पौडेलदेखि पृथ्वी सुब्बा गुरुङदेखि योगेश भट्टराईदेखि पछाडिपट्टि रहेर सुरेन्द्र पाण्डे अनि पछाडिपट्टि रहेर विद्या भण्डारी लगायतहरूले काम गर्न सक्छन्।
सुरेन्द्र पाण्डे।
युवा पुस्ता ओलीको खिलाफमा छ, जो ओलीबाट प्रत्यक्ष लाभ नलिएका जो मानिस छन् उनीहरू खिलाफमा छन्। त्यसकारण ओलीको विकल्प खडा हुन सक्छ नेकपा एमालेमा। भलै एमाले धेरै बलियो अब हुँदै जान्छ भन्ने म ठान्दिनँ। नेकपा नेपाल कम्युनिस्ट पार्टी जो छ अर्थात् पुष्पकमल दाहाल नेतृत्वको पार्टी, यो लामो समय यो चल्दैन। यो पार्टी यसको अन्त्यको दिन मलाई लाग्छ आयो। यो यसो रुकुम रोल्पातिर सानो पार्टीको रूपमा रहन सक्ला। तपाईँ यसो सम्झाउनुहोस् त, मोहन विक्रम सिंहको सकियो सकेन, अध्याय क्लोज भयो।
हो
नेपाल मजदुर किसान पार्टीको अध्याय नै समाप्त भयो।
हो हो
अनि अरू अब जस्तो विप्लवको सान्दर्भिकता कहाँ, अब चुनाव नलडेको भए एउटा हुन सक्थ्यो होला, त्यो समाप्त भयो।
हो
मोहन वैद्यजीको अवस्था हेर्नुहोस् त, अहिले त्यस्तो असल व्यक्ति, उनको यो अध्याय समाप्त भएको देखिन्छ। यसरी हेर्दाखेरि नेपालका कम्युनिस्टहरूको अब भविष्य त्यति राम्रो छैन र ओलीको विकल्प नेकपा एमालेमा खोजी भइरहेछ। मैले बुझेअनुसार त्यहाँको नेतृत्व पङ्क्तिका कैयौँ मानिसहरूसँग मेरो अन्तरङ्ग कुराकानी हुँदा हामी ओलीलाई गलत्याउने पक्षमा छौँ, तयारीमा छौँ, कति सक्छौँ हेरौँ भनिरहेछन्।
हो।
ओली छोड्न तयार छैनन्। ओली चाहिँ अन्तिम घडीसम्म पनि गिर्जा शैली, गिर्जा जस्तै त्यो सँगै लिएर जाने हिसाबमा छन्। अब यिनीहरूको कसरत चाहिँ छ, अब कति सक्छन् कति सक्दैन। कम्युनिस्ट पार्टी हो, कम्युनिस्टहरूमा त्यो फ्रिडम हुँदैन, उनीहरू एक हिसाबले उनीहरू स्लेभ हुन्छन्, कार्यकर्ताहरू दास जस्ता लाए अराएको मात्रै गर्ने, त्यसकारण कति गर्छन् थाहा छैन। नेपाली काङ्ग्रेसको हकमा चाहिँ के देखिन्छ भने गगन थापा असफल त भए। नेपाली काङ्ग्रेसको राजनीतिक इतिहासमा सबैभन्दा कमजोर भयो काङ्ग्रेस। त त्यो काङ्ग्रेस कमजोर हुनुको पछाडिको कारण भनेको चाहिँ शेरबहादुर हो भन्ने गगन थापाहरूको उनीहरूको बुझाइ छ अथवा विश्लेषण त्यो छ। त्यसकारणले गगन थापालाई हटाउनका लागि चाहिँ शेरबहादुर देउवा र कोइराला परिवार एक ठाउँमा उभिए भने जस्तो शशाङ्कले अब प्रतिस्पर्धा गर्न सक्दैन, किनभने उनको फिजिकल्ली मेन्टल्ली एडुकेसन सबै हिसाबले उनले के छ भने त्यो राजनीतिक त्यो उसमा दक्षता नै छैन होइन, अनुभव पनि उनको रहेन, उनी सक्दैन। सुजाता कोइराला अलग भइसकिन् होइन। अब डाक्टर शेखर कोइरालाले शेरबहादुर देउवा एन्ड कम्पनी, त्यसभित्रका अनुयायीहरू, उनका सहयोगीहरू प्रकाशमान सिंह अनि अरू विमलेन्द्र निधि, यी लगायतका जो मानिसहरू, कृष्ण सिटौला, ज्ञानेन्द्र बहादुर कार्की, प्रकाश शरण महत लगायतका जो दोस्रो पुस्ताका जो मानिस छन्, यी सबैलाई मिलाउन सके भने उनले कम्पिट गर्न सक्छन्।
हजुर।
प्रतिस्पर्धा शेखर कोइराला र गगन थापा बीच आउने चुनावमा आउने पार्टीको महाधिवेशनमा, नियमित महाधिवेशनमा प्रतिस्पर्धा हुन सक्छ।
महाधिवेशनमा, नियमित महाधिवेशनमा।
त्यसबेला सम्भावना छ, नत्र पूर्णबहादुर खड्का अथवा अरूहरूले गर्न सक्छन् जस्तो लाग्दैन। किनभने यो गगन थापाको चाहिँ एउटा मिसन चट भयो, त्यो के भने मिसन पिएम भन्ने थियो नि, त्यो समाप्त भयो। उनको चाहिँ अब क्रेडिबिलिटी पनि खस्क्यो र पार्टी पनि सानो भयो, उठ्न पनि कठिन छ। काङ्ग्रेस त्यो ठाउँ त्यो बेलामा उठ्न सक्छ यदि कोर्स करेक्सन गर्यो भने। कोर्स करेक्सन भनेको के हो भने बीपी कोइरालाको विचारलाई समेटेर अघि बढ्ने, कृष्णप्रसाद भट्टराईले भनेको कुरालाई ध्यान दिने र हामीले कम्युनिस्टहरूसँग गरेका विभिन्न तालमेल, सहकार्य, सहयात्रा र हामीले परिवर्तन गरेको पार्टीको विधान, त्यसमा हामी अब पुनर्विचार गर्छौँ र विगतमालाई हामी आत्मसमीक्षा गर्दै भएको त्रुटि कमी कमजोरीलाई औल्याउँदै हामी त्यो पथमा जान्छौँ भनेर कोर्स करेक्सन गर्यो भने त्यसमा राज संस्थाको मुद्दा अनि सनातन हिन्दू सोसाइटी समाजलाई सम्बोधन गर्ने, सनातन धर्म सापेक्ष त्यस ढङ्गले पेस हुने ढङ्गले काङ्ग्रेसलाई आफूलाई कोर्स करेक्सन गर्यो भने उसलाई अर्को शक्तिले साथ दिन्छ। त्यसो हुँदा काङ्ग्रेस बलियो हुन सक्ने सम्भावना छ।
हजुर, अब अन्तिममा छौँ जीवराम सर। कमल थापा जो राप्रपाका नेता हुनुहुन्छ, वरिष्ठ नेता, उहाँले एउटा अफर गर्नुभएको छ सामाजिक सञ्जाल मार्फत। उहाँले चाहिँ अब झन्डै झन्डै 2/3 तपाईँहरू हुनुहुन्छ, 2 सिट पुगेको छैन, हामी 2 सिट होइन, 1 हामीले प्रत्यक्ष जितेका छौँ, 4 हाम्रो समानुपातिक हुन्छ, 5 सिट नै हामी दिन्छौँ। यदि तपाईँहरू हिन्दू राष्ट्रको लागि तयार हुनुहुन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँले अफर गर्नुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब यस सन्दर्भमा चाहिँ मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग म आफैले कुरा गरेको थिएँ। कमल थापाजीको यो खालको सामाजिक सञ्जालमा आयो, ट्विटर पनि मैले हेरेको थिएँ, फेसबुकमा पनि हेरेको थिएँ, के हो यो भन्दा भन्दा राजेन्द्र लिङ्गदेनजीकै भनाइलाई मैले सापेटी लिएँ। त्यो होइन, हामीले त्यो निर्णय नै गरेका छैन भन्नु, अर्थात् आधिकारिक निर्णय होइन, पर्सनल व्यक्तिगत हिसाबले चाहिँ कमल थापाले भनेको देखिन्छ। अब कमल थापा जस्तो परिपक्व मान्छेले त्यो किन भन्या होला त्यति, मतलब कमल थापा त धेरै बौद्धिक मान्छे छन् नि होइन, त त्यो पार्टीले निर्णय पनि नगर्दै किन भने होलान् त्यो चाहिँ मैले बुझेको छैन।
हो।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले जे भन्यो त्यसमा राप्रपाले मान्दैन। राप्रपाले मान्ने भनेको चाहिँ के हो भने मेरो बुझाइमा एनालाइसिस हो यो, यदि धर्मनिरपेक्ष हटाउँछ भने अर्थात् धर्मसापेक्ष मुलुक सनातन हिन्दू राष्ट्रलाई सम्बोधन गर्ने हो भने त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई राप्रपाले भोट दिनुपर्छ, दिन्छ, दिनुपर्छ भन्छु म, होइन, सायद दिन्छ, किनभने त्यो सिद्धान्त त नै त्यो वैचारिक हिसाबले सैद्धान्तिक हिसाबले काहीँ न काहीँ त्यहाँ मेल खायो नि त होइन। अनि अर्को भनेको हेड अफ the स्टेटको रूपमा राज संस्थालाई स्थापित गर्ने सवालमा रह्यो भने राप्रपाले 2/3 बहुमत पुर्याइदिन्छ। अर्को भनेको प्रदेशको संरचना पुनर्संरचना गर्ने, प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठाउँदै अलि अलग ढङ्गले प्रस्तुत हुन्छ। जस्तो पहिले 5 विकास क्षेत्र थियो नि, त्यस्तै ढङ्गले जाने हो भने उसले सहयोग गर्न सक्छ, किनभने त्यो राजनीतिक मानिसहरूको खाने मेसो मात्रै भएको छ कि प्रदेश सरकार, त्यसको औचित्य छैन नि।
हो।
त्यसै गरी अरू जस्तै संवैधानिक परिषद, न्याय परिषद अनि विभिन्न ठाउँमा भागभन्डा बग्रेल्ती राजनीतिक मानिसको नियुक्ति गरेर जो लुट्ने काम भइरहेछ नि, कार्यकर्ताहरूको व्यवस्थापन गर्ने, उनीहरूलाई खाने अड्डा भइरहेछ, ती सबै अखाडा खारेज गरेर नयाँ कोर्समा जाने हो भने राप्रपाले सघाउँछ जस्तो म ठान्दछु।
हो।
त्यसो हुँदा 2/3 बहुमत पुग्छ।
हस्, समय र संवादलाई धन्यवाद छ।
धन्यवाद छ महेशजी।
हस्।